सो हेलो साथीहरू, welcome back. So आज हामी एनालाइटिकल जियोमेट्रीको जुन तपाईहरु स्क्रिनमा हेरिराख्नु भएको छ, एनालाइटिकल जियोमेट्रीको एक्सर्साइज आज हामी सोल्भ गर्नेछौँ है त। सो योभन्दा प्रिभियस भिडियोमा मैले एनालाइटिकल जियोमेट्रीको जति पनि थ्योरी छ र फर्मुला छ र एक्सर्साइज सोल्भ गर्ने बेलामा अथवा एक्सर्साइज बनाउने बेलामा जुन जुन कन्सेप्ट तपाईहरुलाई चाहिन्छ हैन, त्यो सबै मैले योभन्दा प्रिभियस भिडियोमा जुन theory plus formula discussion of analytical geometry title दिएर मैले अलरेडी अपलोड गरिदिइसकेको छु। र तपाईहरुलाई यदि यो 11 र 12 अथवा तपाईहरु 11 मा हुनुहुन्छ, 12 को दाइहरूलाई पनि भन्न सक्नुहुन्छ कि 11 र 12 को म्याथ, बेसिक म्याथको जति पनि टपिक छ त्यसको थ्योरी प्लस हरेक एक्सर्साइजको सोलुसन म आफ्नो च्यानलमा अपलोड गरिदिइहाल्छु। त्यसको लागि तपाईलाई च्यानल सर्च गर्नु पर्यो गेट सोल्युसन अथवा म्याथ बाई निरञ्जन शर्मा, यो दुईटा मध्ये कुनै सर्च गर्नुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई हेर्नुहुन्छ सबभन्दा टपमै। एन्ड त्यसपछि त्यहाँ गएर हैन मेरो लोगो पनि हेरिराख्नु भएको छ कस्तो छ, त्यस्तो लोगोवाला च्यानलमा गएर एन्ड त्यसपछि तपाईहरुले मेरो च्यानलमा गएर त्यसपछि जति पनि छ जुन च्याप्टरमा तपाईहरुलाई समस्या छ, यदि भिडियो छ भने त्यहाँ गएर हेर्नु होला, छैन भने म बनाएर अपलोड गरिदिइहाल्छु है त, त्यसको त्यहाँ टेन्सन छैन। सो आज हामी एनालाइटिकल जियोमेट्रीको एक्सर्साइज सोल्भ गर्नेछौँ क्वेसन नम्बर 1 देखि 5 सम्म हैन। तपाईहरुले धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ कि एकैचोटि त्यो पुरै एक्सर्साइज सोल्भ नगर्नु, धेरै ठुलो भिडियो हुन्छ, सानो सानो पार्ट पार्टमा डिभाइड गर्नु। सो यो एक्सर्साइजलाई म के गर्छु, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 अहिले जुन हेरिराख्नु भएको छ त्यो भिडियोमा सोल्भ गरिदिन्छु र 6, 7, 8 त्यसपछिको भिडियोमा म सोल्भ गर्नेछु र 8, 9, 10, 11, 12 यो चारवटा म फेरि नेक्स्ट त्यो भिडियोमा म के गरिदिन्छु त सोल्भ गरिदिन्छु है त। सो यो भिडियोमा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म हामी सोल्भ गरौँ है त। ल, सो आजको फर्स्ट क्वेसनबाट हामी चाहिँ स्टार्ट गरिदिउँ त। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हाम्रो के रहेको छ, find the length of the perpendicular drawn from. हामीलाई के भनेको छ कि हामीलाई length of the perpendicular find गर्नुपर्ने हुन्छ, जहाँ हेर्नुहोस् ड्रोन फ्रम के त, हेर्नुहोस् त ड्रोन फ्रम के 0, 0 ओरिजिनबाट यो लाइनमा एउटा पर्पेन्डिकुलर ड्रोन भएको छ, त्यो पर्पेन्डिकुलरको हामीलाई के फाइन्ड गर्नुपर्छ त, लेन्थ फाइन्ड गर्नुपर्छ। यो कुरा चाहिँ के गर्नु होला त, थाहा राख्नु होला के त कि यो ओरिजिनबाट यो के त यो लाइनमा स्ट्रेट लाइनमा जुन यो 3x plus y plus 1 is equals to 0 छ, त्यसमा हामीलाई के गर्नुपर्छ त, यो ओरिजिनबाट यो लाइनमा लेन्थ पर्पेन्डिकुलर ड्रोन भएको छ, त्यो पर्पेन्डिकुलरको के त लेन्थ निकाल्नु पर्छ। जस्तै कस्तो होला, जस्तै फिगरेटिभ बुझ्दाखेरि यो मानव एउटा के होला स्ट्रेट लाइन होला, जसको इक्वेसन के छ 3x plus y plus 1 is equals to 0 होला। अब यो ओरिजिनबाट यसरी मैले के गरेँ एउटा straight line sorry perpendicular draw गरेँ भने यो पर्पेन्डिकुलरको लेन्थ कति होला भनेर हामीले फाइन्ड गर्न भनेको छ। सो हेर्नुहोस् त solution, we know length of perpendicular find गर्ने हामीसित फर्मुला के थियो त, हेर्नु p is equals to a1x plus b1y plus c divide by root over x को कोएफिसिएन्ट के छ त a1, so a1 को स्क्वायर प्लस y को कोएफिसिएन्ट के छ b1, so के भयो त b1 को स्क्वायर भयो है त। ल, सो अब हेर्नुहोस् त त्यस्तै हेर्नुहोस् त, सो p is equals to हेर्नुहोस् त हाम्रो इक्वेसन के छ त, हाम्रो इक्वेसन त यो छ हैन, यो छ। So 3x plus y plus 1, so 3 अब x यो जुन छ हाम्रो 0, 0 त्यो हामी के गर्छौँ यो इक्वेसनमा राख्छौँ। सो हेर्नुहोस् त 3.0 हैन, यो x को ठाउँमा मैले के राखेँ त यो 0 राखेँ, x वाला 0। एन्ड त्यसपछि हेर्नुहोस् त यो y को ठाउँमा मैले के राखेँ त फेरि 0 राखेँ, सो 0 भयो एन्ड प्लस 1 हाम्रो जस्ताको त्यस्तै भयो and divide by root over हेर्नुहोस् त x को कोएफिसिएन्ट हामीसित कति छ त, x को कोएफिसिएन्ट त 3 छ, सो रुट ओभर 3 को स्क्वायर भयो प्लस y को कोएफिसिएन्ट कति छ 1, सो 1 को स्क्वायर भयो। यति त बुझ्नु भयो। अब हेर्नुहोस् त त्यस्तै नेक्स्टमा के भयो हाम्रो p is equals to यो दुईटा त के भयो त 0 भयो, 0 प्लस 0 भनेको 0 प्लस 1 भनेको प्लस 1 नै हुन्छ, so therefore 1 divide by root over के भयो हेर्नुहोस् त रुट ओभर 10 भयो हैन। अब हेर्नुहोस् त or p is equals to modulus of 1 divided by root over 10 भयो, यो कपी भएको जस्ताको त्यस्तै। So therefore p is equals to हाम्रो कति भयो त length of perpendicular p is equals to 1 divide by के भयो त 1 divide by root over 10 भयो हैन। हेन्स हेन्स हेर्नुहोस् त, hence the length of the perpendicular drawn from 0, 0 to the line 3x plus y plus 1 is equals to 0 is 1 divide by root 10। And यही के भयो त हाम्रो एन्सर भयो, हैन। सो यसरी गर्नु होला, यसमा केही गाह्रो छैन किनभने हामीसित त फर्मुला नै छ, हैन। सो त्यो फर्मुलामा राखिदिनु होला, डिरेक्टली हामीले के गर्न सक्छौँ त length of the perpendicular find गर्न सक्छौँ है त। ल सो यो क्वेसन इजी नै थियो, यसमा बढी टाइम वेस्ट नगरौँ है त। ल सो यहाँ बुझ्नुभयो हैन कि मैले फेरि रिपिट गर्दै एकचोटि बुझ्नु भएन भने यो जुन हाम्रो फर्मुला छ हैन, यो भनेको के हो त हामीहरू given equation of straight line हो हैन। सो स्ट्रेट लाइनको इक्वेसन यो भयो। अब यो जुन हाम्रो पोइन्ट दिएको छ त्यो हामी के गर्छौँ, यो के भयो त एक्स कम्पोनेन्ट भयो, यो why component भयो। सो एक्सको ठाउँमा हामी यो पोइन्ट राखिदिन्छौँ र वाइको ठाउँमा हामी के गरिदिन्छौँ त यो पोइन्ट राखिदिन्छौँ। त्यसपछि हामी के गरिदिन्छौँ त यसरी सोल्भ गरिदिन्छौँ, हाम्रो एन्सर आइहाल्छ है त। ल सो यो भयो हाम्रो क्वेसन नम्बर 1 को ए। अब बी नम्बरमा जाउँ त, हेर्नुहोस् त बी नम्बरको क्वेसन के छ हाम्रो। बी नम्बरमा के छ त्यही छ हैन कि length of the perpendicular drawn from -3, 0 to the line 3x plus 4y plus 7 is equals to 0 is के हुन्छ त हामीलाई थाहा छ सोलुसन we know कि p is equals to के हुन्छ a1x plus b1y plus c divide by root over a1 square plus b1 square। अब यो के छ त हाम्रो स्ट्रेट लाइनको इक्वेसन छ। अहिले हाम्रो गिभन इक्वेसन के छ त यो 3x plus 4y plus 7 हैन। सो हामी त्यहीँ राखिदियौँ। ल ठिक छ। सो हेर्नुहोस् त अब हेर्नुहोस् त यो इक्वेसन मैले राखेँ। अब यो इक्वेसनको x को ठाउँमा मैले के राख्छु त हेर्नुहोस् त -3। सो देयरफोर के भयो 3 डट -3 भयो प्लस हैन। अब यो हेर्नुहोस् त 4 डट के हुन्छ त 0 हैन, 4 डट के हुन्छ त 0। सो 4 डट 0 भने कति हुन्छ त 0 नै हुन्छ हैन। एन्ड प्लस 7 जस्ताको त्यस्तै एन्ड रुट ओभर के हुन्छ त यो x को कोएफिसिएन्ट कति छ त 3 एन्ड y को कोएफिसिएन्ट के छ y। So के भयो हेर्नुहोस् त रुट ओभर 3 स्क्वायर प्लस के भयो त 4 स्क्वायर भयो कि भएन भयो। अब हेर्नुहोस् त नेक्स्टमा अब यो 3 डट -3 भने कति हुन्छ 3 3 जा 9, सो -9 भयो प्लस 0 प्लस 7 भनेको 7 नै हुन्छ। सो there plus 7 भयो डिभाइड बाई रुट ओभर के भयो हेर्नुहोस् त 3 को स्क्वायर 9, 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16। सो 9 प्लस 16 भने के हुन्छ त 25। सो देयरफोर मैले त्यहीँ लेखेको छु है त। ल सो अब हेर्नुहोस् त -9 प्लस -9 प्लस 7 भने कति हुन्छ त -2 हुन्छ, हुन्छ कि हुँदैन हुन्छ। हेर्नुहोस् त माइनस एन्ड 2 एन्ड हेर्नुहोस् त यो रुट ओभर 25, रुट ओभर 25, यो 25 भनेको के हो त 5 को स्क्वायर हो। यो रुट र स्क्वायर क्यान्सल भइसकेपछि प्लस माइनस 5 हुन्छ कि हुँदैन हुन्छ। सो देयरफोर मैले त्यहीँ लेखेको छु हेर्नुहोस् त प्लस माइनस के त -2/5 भयो हैन। एन्ड हेर्नुहोस् त यो मोडुलसको काम के हो त प्लसलाई प्लस नै राख्छ, माइनसलाई के त प्लस बनाउने काम हो। सो यो माइनसलाई पनि के त प्लस बनाइदिन्छ र यो माइनसलाई पनि प्लस बनाइदिन्छ। सो देयरफोर हाम्रो एन्सर के आउँछ p equals to 2/5 आउँछ। के आउँछ त p equals to 2/5 आउँछ है त। ल सो मोडुलसभित्र -2/5 छ अथवा प्लस 2/5 छ अथवा प्लस माइनस 2/5 छ, तपाईँ मोडुलसभित्र जुनसुकै नम्बर छ त्यो मात्रै कपी पेस्ट गरिदिनु होला। मोडुलस यो के त भित्रमा जुन साइन छ त्यो नहेर्नु होला। मैले के भने मोडुलसभित्र जुनसुकै नम्बर छ वेदर त्यसको साइन प्लस होस् प्लस होस् माइनस होस् अथवा प्लस माइनस दुवै होस्, मलाई केही मतलब छैन। मोडुलसभित्र जुन नम्बर छ त्यसलाई सेम टु सेम साटिदिनु होला, अरू मलाई केही चाहिँदैन है त। ल सो हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, hence the length of the perpendicular drawn from -3, 0 to the line 3x plus 4y plus 7 is equals to 0 is के त 2/5 एन्ड यही हाम्रो के भयो त एन्सर भयो हैन। सो यसरी गर्नु होला, केही गाह्रो चाहिँ छैन है, इजी नै रहेछ यो क्वेसन। सो अब हामी के गरिदिउँ त हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के रहेको छ कि C number 2, 3 to the line के त 8x plus के छ त 8x plus 15y plus 24 is equals to 0। अब यो पोइन्टबाट हामीले यो इक्वेसनमा एउटा पर्पेन्डिकुलर ड्र गऱ्यो भने त्यो पर्पेन्डिकुलरको लेन्थ के हुन्छ भनेर हामीलाई फाइन्ड गर्न भनेको छ। सो हेर्नुहोस् त सोलुसन we know हामीलाई के थाहा length of the perpendicular is equals to modulus of a1x plus b1y plus c divide by root over a1 square plus b1 square भयो हैन। ल ठिक छ। अब हामीसित इक्वेसन के छ त यो, अब यो इक्वेसनमा हामी के गर्छौँ त x को ठाउँमा 2 र y को ठाउँमा हामी के पुट गर्छौँ त 3 पुट गर्छौँ। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त के भयो त 8.2 plus 15.3 plus 24 divide by root over x को कोएफिसिएन्ट के छ 8, सो 8 को स्क्वायर एन्ड 15 को स्क्वायर भनेको एन्ड यो के छ त y को कोएफिसिएन्ट के छ 15, सो के भयो त रुट ओभर 15 को स्क्वायर हैन। ल ठिक छ। अब हेर्नुहोस् त 8 2 जा कति हुन्छ 16, सो मैले त्यही लेखेको छु हेर्नु त 16 एन्ड 15 3 जा कति हुन्छ त 45 एन्ड 24 को 24 जस्ताको त्यस्तै भयो। अब 8 को स्क्वायर कति हुन्छ त 64 हैन, 8 8 जा 64 यति भयो। एन्ड त्यसपछि के भयो त प्लस 15 को स्क्वायर कति हुन्छ त? 225 हुन्छ कि हुँदैन? अब यो दुईटालाई यदि तपाईँ जोड्नुहुन्छ भने कति पाउनुहुन्छ त? 289 पाउनुहुन्छ। कति पाउनुहुन्छ त? 289 पाउनुहुन्छ। अब यो सबैलाई जोडिदिनुहोस् एन्ड त्यसपछि यो जुन छ रुट ओभर 289 त्यसलाई रुटबाट बाहिर गरिदिनुहोस्। सो हाम्रो कति आउँछ हेर्नुहोस् त, यो सबैलाई तपाईँले जोड्नुहुन्छ भने 85 पाउनुहुन्छ र यो के हुन्छ त? रुट ओभर 289 भने कति हुन्छ त? 17 भनेको 17 को स्क्वायर भने कति हुन्छ त? 289। अब यो 2 र स्क्वायर रुट क्यान्सल भइसकेपछि, स्क्वायर र रुट क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ? प्लस माइनस 17 बाँकी हुन्छ हैन। सो मैले त्यही गरेको छु। अब हेर्नुहोस् त 17 5 जा कति हुन्छ त? 17 5 जा 85 हुन्छ। सो 5 ले क्यान्सल भयो। सो देयरफोर के हुन्छ हेर्नुहोस् त, root over plus modulus of के हुन्छ त? प्लस माइनस 5। अब मोडुलसभित्र जुन नम्बरलाई मात्रै हेर्नुहोस्, साइनलाई नहेर्नुहोस्। सो के भयो त? P equals to 5। Hence के भन्न सक्नुहुन्छ? Hence the length of the perpendicular drawn from 2, 3 to the line 8x plus 15y plus 24 is equals to 0 is के त? 5। एन्ड यही हाम्रो के भयो त? एन्सर भयो हैन। सो केही गाह्रो भयो त तपाईहरुलाई? केही गाह्रो भएन, किनभने के थियो त? इजी नै थियो है त। ल सो अब हामी के गरौँ त? अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यसमा केही गाह्रो चाहिँ थिएन, फर्मुला थियो, सिम्पली एक्सको ठाउँमा हामीले पोइन्ट राख्थ्यौँ र सोल्भ गर्ने गर्थ्यौँ, जुन तपाईहरुले हेरिराख्नु भयो है त। ल सो अब हामी के गर्दौँ? नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट हाम्रो के रहेको छ हेर्नुहोस् त, if P is the length of the perpendicular dropped from origin, के भनेको छ हेर्नुहोस् त, क्वेसनलाई राम्ररी बुझ्नु प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त के भने त, if P के हो त? लेन्थ अफ the perpendicular. हामीलाई लेन्थ अफ the perpendicular के दिएको छ? P हैन। Dropped from the origin, origin भनेको के त तपाईलाई थाहा छ 0, 0। ओरिजिन भन्ने बित्तिकै जहिले पनि के थाहा राख्नु? 0, 0 अन the line. यो हाम्रो के छ त? कुन लाइन छ? Double intercept form x by a plus y by b is equals to 1 मा के भयो त? ओरिजिनबाट यो डबल इन्टरसेप्ट भएको इक्वेसन छ, ओरिजिनबाट यसरी ड्र गरियो, यो लेन्थ अफ पर्पेन्डिकुलर पी दिएको छ एन्ड हाम्रो के छ त? कहाँ कुन पोइन्टबाट ड्र भएको छ त? 0, 0बाट। सो हामीले के भनेको छ? प्रुफ that, के प्रुफ गर्नुपर्छ कि 1 by a square plus 1 by b square is equals to 1 by p square हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ। के भन्छ त? 1 by a square plus 1 by b square plus 1 by is equals to 1 by p square हामीलाई प्रुफ गर्नुपर्छ। सो हामीलाई त सेम कन्सेप्ट छ हेर्नु त, जुन अहिले हामीले सोल्भ गर्यौँ क्वेसन नम्बर 1, सेम कन्सेप्ट त्यही छ, एक्स्ट्रा हामीसित केही कन्सेप्ट छैन। हेर्नुहोस् त लेन्थ अफ त्यहाँ हामीले लेन्थ अफ पर्पेन्डिकुलर फाइन्ड गर्थ्यौँ, अहिले हामीसित लेन्थ अफ पर्पेन्डिकुलर छ र हामीले प्रुफ गर्नुपर्छ कि 1 by a square plus 1 by b square is equals to 1 by p square हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्नेछ। सो फर्स्टमा हामी सोलुसनतिर, सोलुसन हेर्नुहोस् त, the length of the perpendicular drop from 0। अब यो क्वेसन जुन हाम्रो छ त्यसलाई अलिकता हामी के गरौँ त, यो हामीलाई त ओरिजिन दिएको छ, सो ओरिजिनलाई हामी के गरौँ, यो पोइन्ट फर्ममा लेखिदिउँ on the line that is equals to. अब मैले के गरेँ हेर्नुहोस् त, यो is equals to 1 छ, मानौ तपाईँले 2x plus 3y is equals to 5 यसमा भन्यो भने तपाईँहरूलाई के त लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नका लागि सो कन्सट्यान्टलाई जहिले पनि एलएचएस साइड लग्नु होला, कन्सट्यान्टलाई जहिले पनि के गर्नु होला त एलएचएस साइड लग्नु होला। जस्तै अब तपाईँले के गर्न सक्नुहुन्छ, 2x plus 3y minus 5 is equals to 0 यस्तो फर्ममा जहिले पनि हाम्रो इक्वेसन हुनु पर्यो है त। सो हेर्नुहोस् त, यो हाम्रो जुन गिभन छ, यो हाम्रो जुन गिभन छ x by a plus y by b is equals to 1, यो त हाम्रो त्यस्तो फर्ममा त छैन। सो मैले के गरेँ, 1लाई के गरेँ त मैले एलएचएस साइड लागेँ भने के भयो, minus 1 is equals to 0, 0 जहिले पनि यस्तै फर्ममा आउनु पर्यो, जहिले पनि यस्तै is equals to 0 के फर्ममा आउनु पर्यो है त, length of the perpendicular find गर्नका लागि। अब हेर्नुहोस् त, अब p is equals to के हुन्छ हेर्नुहोस् त, p त हाम्रो दिएकै छ हैन। So there p is equals to के हुन्छ त, अब हामीलाई थाहा छ कि यो x को ठाउँमा हामी के गर्छौँ त यो पोइन्ट राख्छौँ, so 0 divide by a plus 0 divide by b minus 1 भयो। हेर्नुहोस् त मैले त्यही गरेको छु माथि। अब x को कोएफिसिएन्ट के छ हेर्नुहोस् त, x by a plus y by b minus 1 is equals to 0 छ भने अब यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, 1 by a dot x plus 1 by b dot y minus 1 is equals to 0। So x को कोएफिसिएन्ट के भयो त 1 by a, y को कोएफिसिएन्ट के भयो त 1 by b। So मैले त्यही गरेको छु हेर्नुहोस् त, रुट ओभर के गरेँ मैले 1 by a को whole square plus 1 by b को के गरेँ त होल स्क्वायर गरेँ। अब हेर्नुहोस् त यो दुईटा टर्म त के हुन्छ 0, सो माइनस 1 डिभाइड बाई के हुन्छ हेर्नुहोस् त, माइनस 1 डिभाइड बाई यो मैले यसको यो होल स्क्वायरले खोलिदिएँ भने के हुन्छ 1 by a square plus 1 by b square हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। जस्तै 1 बाई ए को होल स्क्वायर छ भने यसलाई सेपरेटली के गर्न सकिन्छ, 1 को स्क्वायर ए को स्क्वायर हैन, सो 1 को स्क्वायर 1, ए को square a square. So therefore हामीसित बाँकी के भयो त ए स्क्वायर बाँकी भयो। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, अब यदि तपाईँले स्क्वायरिङ बोथ साइड गर्नुहुन्छ भने मैले के भने squaring both side we get, किनभने हामीलाई त रुट त हटाउनु छ हैन। रुट हटाउनका लागि एउटै मात्रै हामीसित कन्सेप्ट छ के, स्क्वायर। रुट हटाउनको लागि स्क्वायर, क्युब रुट हटाउनको लागि क्युबिङ बोथ साइड है त। सो रुट हटाउनको लागि के त स्क्वायरिङ बोथ साइड। सो मैले स्क्वायरिङ बोथ साइड गरेँ भने के भयो, P square is equals to -1 divide by root over 1 by a square plus 1 by b square भयो हैन, को होल स्क्वायर भयो। अब हेर्नुहोस् त, अब मैले के गरेँ, P square is equals to अब -1 को स्क्वायर के हुन्छ त 1। अब यो स्क्वायर र रुट क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ, 1 by a square plus 1 by b square हुन्छ। अब क्रस मल्टिप्लाई गरिदिनुहोस् हैन, के गरिदिनुहोस् त हेर्नुहोस् त, क्रस मल्टिप्लाई यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ, P square into 1 by a square plus 1 by के हुन्छ b square is equals to 1 हुन्छ कि हुँदैन, हुन्छ। अब यो पी स्क्वायरलाई के गरिदिनुहोस्, त्यो यसरी पठाइदिनुहुन्छ भने ट्याक्कै तपाईँले के पाउनुहुन्छ, 1 by a square plus 1 by b square is equals to 1 by P square. यो इक्वेसन ठ्याक्कै हामी पाउँछौँ। सो देयरफोर हेर्नु त मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु। सो देयरफोर हेर्नुहोस् त मैले के गरेँ, 1 by a square plus 1 by b square is equals to 1 by P square, hence proved. हेर्नुहोस् त केही गाह्रो भयो त तपाईँहरूलाई, केही गाह्रो भयो, किनभने हामीलाई लेन्थ अफ the perpendicular दिएकै छ, जुन चाहिँ लेन्थ अफ the perpendicular कहाँबाट ड्र गरेको छ त ओरिजिनबाट ड्र गरेको छ। कुन लाइनमा त एक्स बाई ए प्लस के, कुन लाइनमा त यो लाइनमा हेर्नुहोस् त x by a plus y by b is equals to 1, x by a plus y by b is equals to 1 मा length of the perpendicular draw गरेको छ। त्यो length of the perpendicular draw गरेको छ भने त्यो हामीलाई प्रुफ गर्न भनेको छ, जुन हामीले के गर्यौँ त हेर्नुहोस् त यो हामीलाई प्रुफ गर्न भनेको छ भने हामीले गर्न सक्यौँ हैन। सो केही गाह्रो थिएन यसमा। सो यसरी गर्नु होला है ल। सो यो 2 नम्बरको क्वेसन पनि हामीले इजिली नै सोल्भ गर्न सक्यौँ। अब हामी के गरौँ त 3 नम्बरको क्वेसनमा जाउँ। ल हेर्नुहोस् त के भनेको छ, find the distance between the parallel lines. के भनेको छ का, find the distance between the parallel lines. यो मैले थ्योरीमा छुटाएको छु है त। अब छुटाउनु भनेको कुरा के हो भन्दाखेरि अब सबै कन्सेप्ट चाहिँ के गर्न सकिन्छ, म ट्राई गर्छु कि सबै कन्सेप्ट म एउटैमा के गरिदिउँ त, एउटै थ्योरीवाला भिडियोमा उ गरिदिउँ, कभर गरिदिउँ, तर सकिँदैन के, कति ट्राई म गर्छु कुनै न कुनै छुटिहाल्छ हैन। सो हेर्नुहोस् त अब छुटिहाल्छ भने के भयो त, एक्सर्साइजमा आउँछ भने म भनिदिइहाल्छु तपाईँहरूलाई एक्स्ट्रा। अब त्यो एक्स्ट्रा जुन जे जे आउँछ त्यो त तपाईँहरूलाई म के गर्छु त नोटको रूपमा लेखाइ नै दिन्छु हैन के त। सो हेर्नुहोस् त कुनै पनि दुईटा प्यारलल लाइनको डिस्टेन्स यदि मलाई फाइन्ड गर्नु छ भने हामी के गर्छौँ हेर्नुहोस् त, जस्तै हामीलाई दुईटा प्यारलल लाइन दिएको छ हेर्नुहोस् त, 3x plus 5y is equals to 11 and 3x plus 5y is equals to -23। तपाईँहरूलाई थाहा छ कि कुनै पनि दुईटा प्यारलल लाइन कन्स्ट्यान्टले मात्रै फरक हुन्छ। जस्तै मैले तपाईँलाई थ्योरीमा पढाएको थिएँ हेर्नुहोस् त, जस्तै ax plus by plus c is equals to 0 छ भने यो लाइनसित प्यारलल हुने अर्को लाइनको इक्वेसन यदि मलाई बनाउनु छ भने हामी त्यो इक्वेसनलाई के सपोज गर्छौँ त, ax plus by plus k is equals to 0। हेर्नुहोस् त कन्स्ट्यान्टले मात्रै के भयो त फरक भयो, बाद बाँकी हाम्रो जे यो ax plus by जुन छ ax plus by त्यो के छ त सेम छ है त। सो हामी के गर्छौँ हेर्नुहोस् त कि let the two parallel line be ax plus by plus c1 is equals to 0 and ax plus by plus c2 is equals to 0। किनभने मलाई थाहा छ कुनै पनि प्यारलल लाइन के हुन्छ त कन्स्ट्यान्टले मात्रै फरक हुन्छ। सो हामी के त डिस्टेन्स कसरी फाइन्ड गर्छौँ त d is equals to modulus of, किनभने डिस्टेन्स जहिले पनि के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो। So d is equals to हामी के गर्छौँ त c1 minus c2 divide by root over के त हेर्नुहोस् त x को कोएफिसिएन्ट के छ a, and यो इक्वेसनमा पनि के छ x coefficient a। So therefore हामी के गर्छौँ a को a square plus y को कोएफिसिएन्ट के छ b, so therefore हामी के गर्छौँ b square गर्छौँ। सो यो हामीलाई दुईटा प्यारलल लाइन बिचको डिस्टेन्स फाइन्ड गर्ने फर्मुला हामीसित यही छ। हेर्नुहोस् त d is equals to modulus of c1 minus c2 divide by root over a square plus b square. यो हामीसित के छ त दुईटा स्ट्रेट लाइन बिचको के फाइन्ड गर्ने त डिस्टेन्स फाइन्ड गर्ने फर्मुला हामीसित छ। सो मैले तपाईँहरूलाई भनेको थिएँ हेर्नुहोस् त यो इक्वेसन कस्तो फर्ममा छ हेर्नुहोस् त ax plus by plus c2 is equals to 0 is equals to 0 को फर्ममा छ। तर यो हाम्रो के छ त हैन is equals to 0 को फर्ममा छ त हेर्नुहोस् त यो दुईटा इक्वेसन हेर्नुहोस् त is equals to 0 को फर्ममा छ त छैन। सो देयरफोर हामी यसलाई कन्भर्ट गर्छौँ। सो हेर्नुहोस् त सोलुसन we have हैन 3x plus 5y is equals to 11। So 11 लाई LHS पठाउनुहुन्छ भने के हुन्छ -11 is equals to 0 हुन्छ। इक्वेसन 1 मानिदिनुहोस् यसलाई। त्यस्तै हेर्नुहोस् त अर्को इक्वेसन हामीसित कति छ त 3x plus 5y minus 23। अब -23 लाई के गरिदिनुहोस् त, एलएचएस साइड पठाइदिनुहुन्छ भने के हुन्छ? Plus 23। So plus 23 is equals to के भयो? 0। अब C1 हाम्रो के भयो त? -11 एन्ड C2 कति भयो त? +23। के भयो त? C1 हाम्रो के भयो त? -11 एन्ड C2 कति भयो त? 23। सो देयरफोर मैले त्यही गरेको छु। हेर्नुहोस् त, here D C1 is equals to कति भयो त? C1 is equals to -11 हैन, and C2 is equals to कति भयो त? 23। सो देयरफोर हेर्नुहोस् त, नाउ हेर्नुहोस् त, D is equals to के हुन्छ त? C1 minus C2 divide by root over a square plus b square। A भनेको के हो त? X को कोएफिसिएन्ट र b भनेको के हो त? Y को कोएफिसिएन्ट हैन। ल ठिक छ। अब हेर्नुहोस् त, अब D is equals to के भयो? C1 भनेको कति हो त? -11 एन्ड C2 भनेको के हो त? 23। सो देयरफोर के भयो त? 23 माइनस 23 भयो हैन। हेर्नुहोस् त, C1 minus C2 छ भने C1 को ठाउँमा के छ? -11 माइनस C2 को ठाउँमा कति छ त? 23। सो देयरफोर मैले त्यही गरेको छु। एन्ड हेर्नुहोस् त, रुट ओभर के भयो? 3 को स्क्वायर प्लस 5 को स्क्वायर, किनभने x को कोएफिसिएन्ट कति छ? 3 एन्ड y को कोएफिसिएन्ट कति छ त? 5। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, So therefore D is equals to कति भयो? -11 माइनस 23 भने कति हुन्छ त? -34 हुन्छ। हेर्नुहोस् त, -11 माइनस कति छ? 23। अब माइनस कमन लिनुहुन्छ भने के हुन्छ? 11 प्लस 11 प्लस कति हुन्छ? 23। 11 प्लस 23 भने कति? 34। सो माइनस कति हुन्छ त? 34 हुन्छ। सो यसरी भएको है त। ल सो हेर्नुहोस् त, अब हाम्रो के भयो हेर्नुहोस् त, यो रुट ओभरमा के छ? 3 को स्क्वायर प्लस 5 को स्क्वायर के हुन्छ हेर्नुहोस् त, 3 को स्क्वायर 9 प्लस 5 को स्क्वायर 25। सो 9 प्लस 25 भने कति हुन्छ त? 34। सो मैले त्यही गरेको छु, रुट ओभर 34। अब हेर्नुहोस् त, नेक्स्टमा हेर्नुहोस् त, अरू डी is equals to के हुन्छ? अब मोडुलसको मतलब के हो कि नेगेटिभलाई पोजिटिभ, पोजिटिभलाई पोजिटिभ बनाउनु भयो। एन्ड एउटा ट्रिक मैले तपाईँहरूलाई के भनेको थिएँ कि मोडुलसभित्र जुनसुकै नम्बर छ त्यसलाई मात्रै लेख्नुहोस्, साइनसित हामीलाई के मतलब छैन। So therefore D is equals to मैले के गरेँ? 34 डिभाइड बाई के गरेँ? रुट ओभर 34 गरेँ। अब मैले तपाईँहरूलाई कतिचोटि सिकाएको छु, जस्तै 2 मात्रै छ भने यसलाई तपाईँले रुट 2 इन्टु रुट 2 लेख्न सक्नुहुन्छ, किनभने रुट 2 इन्टु रुट 2 के हो त? रुट 2 को के हो त? होल स्क्वायर हो। अब स्क्वायर र रुट क्यान्सल भइसकेपछि फेरि 2 नै बाँकी हुन्छ। सो देयरफोर मैले 34लाई के लेख्छु हेर्नुहोस् त, 34लाई मैले के लेख्छु? 34लाई मैले त डिरेक्टली गरिदिएको छु, तर म एउटा गरिदिन्छु हेर्नुहोस् त। 34लाई म के लेख्न सक्छु त? Root over 34 into root over 34 and divide by कति छ त? Root over 34। So root over 34 root over 34 cancel भइसकेपछि हामीसित बाँकी के भयो त? रुट ओभर 34 मात्रै बाँकी भयो, जुन मैले के गरेको छु त? So therefore D is equals to root over 34 लेखेको छु हैन। सो यसरी गर्नु होला है त। हेर्नुहोस् त, मैले तपाईँहरूलाई फर्मुला पनि लेखाइदिएँ। के हुन्छ हेर्नुहोस् त, कुनै दुईटा प्यारलल लाइन बिचको डिस्टेन्स यदि मलाई फाइन्ड गर्नु छ भने हामी के गर्छौँ? कुन फर्मुला युज गर्छौँ? D is equals to C1 modulus of C1 minus C2 divide by root over a square plus b square। कसैले सोधियो मोडुलस किन लिएको हो? किनभने हामीलाई थाहा छ डिस्टेन्स के जहिले पनि पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। मानौ यसलाई सोल्भ गरेर, मानौ यसलाई सोल्भ गरेर तपाईँ मोडुलस लिनु हुँदैन, मानौ D is equals to -2 लिनुभयो भने, -2 आयो भने यो हाम्रो के हुन्छ त? पोसिबल नै हुँदैन, किनभने डी हाम्रो डिस्टेन्स कहिले पनि डिस्टेन्स लेन्थ हैन, यिनीहरू के हुन्छ त? जहिले पनि पोजिटिभ हुन्छ। मानौ मैले तपाईँलाई भने -2 मिटर दगुरेर आउनुहोस् त, यो के हामी भ्यालिड हुन्छ त? हुँदैन। सो त्यसैको लागि के हुन्छ त? डिस्टेन्स र लेन्थ जहिले पनि पोजिटिभ हुन्छ है त। ल सो यो पनि कन्सेप्ट थाहा राख्नु। सो अब हामी 3 को ए गर्न सक्यौँ हैन। एन्ड यो मैले के गरेँ त? यही क्वेसन नम्बर एमा मात्रै मैले भने, अब यो यही याद गरिदिनुहोस् त। अर्को क्वेसनमा हामी के गर्नेछौँ त? म यो लेख्दिनँ है त। ल सो अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, हाम्रो के रहेको छ? B number. So हेर्नुहोस् त के छ नेक्स्ट क्वेसन हाम्रो। Next question B, 2x minus 5y is equals to 6 and अरू के छ त? 6x minus 59 plus 11 is equals to 0। हेर्नुहोस् त, अब तपाईँले हेर्नुहुन्छ कि यो लाइन र यो लाइन के छ त? प्यारलल नै छैन, तपाईँहरूलाई लागिरहेको होला, तर किन छैन? यसमा हेर्नुहोस् त, यसमा हामीले यदि 2 3 कमन लिन्छौँ भने कति कमन लिन्छौँ भने हेर्नुहोस् त, 3 कमन लिन्छौँ भने 6बाट 3 कमन लियो भने के बाँकी हुन्छ? 2 2x minus 15बाट मैले के गरेँ त? 3 कमन लियो भने के हुन्छ? 5y plus 11बाट मैले 2 कमन लियो भने के हुन्छ? 11 divide by 3 is equals to 0 होइन। 11बाट 3 कमन लियो भने के हुन्छ? 11 डिभाइड बाई 3, फेरि ब्राकेट खोलिदिनुहुन्छ भने जस्ताको त्यस्तै आउँछ। अब हेर्नुहोस् त, यो जुन तपाईँले हेरिराख्नु भएको छ हेर्नुहोस् त, यसमा यहाँ के छ त? 3 छ। अब 3लाई मैले त्यसरी फालिदिएँ भने के हुन्छ हेर्नुहोस् त, 2x minus 5y plus 11 divide by 3 is equals to 0। अब यतिलाई मात्रै हेर्नुहोस् त, 2x minus 5 यहाँ पनि छ, 2x minus 5 यहाँ पनि छ। अब यो दुईवटा लाइन प्यारलल भयो कि भएन? भयो। सो यसरी पनि गर्न मिल्छ है त। सो कन्फ्युज चाहिँ नहुनु होला हैन। सो हेर्नु होला कि यदि मलाई भनेको छ डिस्टेन्स बिट्विन प्यारलल फाइन्ड गर्न भने त्यो दुईवटा लाइन प्यारलल नै दिएको हुन्छ है त। ल सो हेर्नुहोस् त, अब सोलुसन we have के भनेको छ?
एउटा हामीसित के छ 2x minus 5y is equals to 6। अब मैले भनेको थिएँ कन्स्ट्यान्टलाई जसले पनि एलएचएस साइडमा राख्नु होला। सो देयरफोर मैले त्यही गरेको छु। हेर्नुहोस् त के गरेँ, 2x minus 5y minus 6 is equals to 0 equation 1 हैन। अर्को इक्वेसन हामीसित के छ 6x minus 15y plus 11 is equals to 0। अब यहाँबाट मलाई 3 कमन लिएर फालिदिएँ, जुन मैले तपाईँहरूले यहाँ हेराएको थिएँ, यहाँ मैले डिरेक्टली गरिदिएको छु। सो हामीसित इक्वेसन के भयो 2x minus 5y plus 11 divide by 3 is equals to 0। अब हामीसित c1 के भयो हेर्नुहोस् त, here c1 is equals to के भयो -6 and c2 is equals to हाम्रो कति भयो त 11/3। अब हामी here now formula use गर्दैौँ, d is equals to के हुन्छ त c1 minus c2 divide by root over के हुन्छ a square plus b square हैन। अब c1 को ठाउँमा के राखिदिउँ त -6 एन्ड c2 को ठाउँमा मैले के गरेँ त 11/3 राखेँ। सो देयरफोर के भयो हेर्नुहोस् त -6 minus 11/3 and root ओभरमा के त हेर्नुहोस् त, रुट ओभरमा के त 2 को स्क्वायर के 2 को स्क्वायर प्लस अब y को कोएफिसिएन्ट के छ त -5, y को कोएफिसिएन्ट के छ त -5। सो देयरफोर -5 को मैले के गरेँ त होल स्क्वायर गरेँ। अब हेर्नुहोस् त d is equals to के भयो, अब यसमा एलसिएम लिनुहुन्छ भने के हुन्छ 3 एलसिएम हुन्छ। सो 6 लाई 3 ले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ -18 minus 11 divide by 3 and whole divide by के हुन्छ हेर्नुहोस् त 2 को स्क्वायर के हुन्छ त 2 को स्क्वायर हामीसित 4 भयो एन्ड 5 को स्क्वायर कति भयो त 25 भयो। सो देयरफोर तपाईँले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, यो 3 त अब तल जान्छ, जान्छ कि जाँदैन, जान्छ। सो देयरफोर के भयो त माइनस, अब -18 माइनस 11 भने कति हुन्छ त -29 डिभाइड बाई के भयो 3 एन्ड रुट अफ 29 भयो, किनभने 4 प्लस 25 भनेको कति त 29। सो देयरफोर डी हामीसित कति भयो त हेर्नुहोस् त, डी is equals to कति भयो त -29 divide by 3 लाई अब रुटभित्र मैले पठाइदिएँ, किनभने अब एन्सरमा तपाईँले यति लेखे पनि हुन्छ हैन। एन्सरमा तपाईँले अरू कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, अब बुकसितै एन्सर मिलाउनको लागि मैले भने अब यो जुन हाम्रो नम्बर छ यसलाई तपाईँले के गर्न सक्नुहुन्छ रुटबाट बाहिर मोडुलसबाट बाहिर ल्याउनुहुन्छ भने के हुन्छ 29 divide by 3 root over 29। अब यो 29लाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ त root over 29 into root over 29 divide by के हुन्छ 3 रुट ओभर 29। अब यो root over 29 root over 29 cancel भएर बाँकी के हुन्छ root over 29 divide by 3। यति एन्सर पनि लेख्न सक्नुहुन्छ, कसैले मिस्टेक गर्न सकिँदैन। तर यदि मैले बुकसित एन्सर मिलाइनँ भने तपाईँले भन्नुहुन्छ कमेन्टमा सर रङ भयो भनेर हैन। सो मैले त्यसैको लागि म बुकबाट एन्सर मिलाइराखेको छु। सो हेर्नुहोस् त, अब यो 3लाई तपाईँले रुटभित्र लगेर जानुहुन्छ भने के हुन्छ रुट मानौ रुटबाट मानौ 3 को 9 छ हैन, 9 छ मानौ के छ त 9 छ। यो रुटबाट बाहिर आउनको लागि के हुन्छ 3 को स्क्वायर हुन्छ, यो स्क्वायर रुट क्यान्सल भएर रुटबाट बाहिर आउँछ। अब मानौ 3लाई मलाई रुटभित्र पठाउनु छ भने हामी के गर्छौँ त 3 को स्क्वायर गरिदिन्छौँ। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त मैले के गरेँ 3लाई रुटबाट बाहिर रुटभित्र लिएर जानको लागि के हुन्छ त 9, 3 को स्क्वायर 9 इन्टु के हुन्छ 29। सो 9 इन्टु 29 भने के हुन्छ त 261, 261 एन्ड त्यसपछि हाम्रो बाँकी के छ त -29। अब मोडुलसबाट बाहिर आउँदाखेरि के हुन्छ त पोजिटिभ हुन्छ। So therefore 29 divide by root over के भयो त 261। सो यसरी गर्नु होला है त ल। सो केही गाह्रो छैन, केही गाह्रो भयो त भएन है त। सो यसरी चाहिँ गर्नु होला। दुईटा क्वेसन हामीले गरिसक्यौँ। अब हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के रहेको छ त, नेक्स्ट क्वेसन हेर्नुहोस् त हाम्रो के छ कि find the equation of the bisector of the angle between the lines. So यसको लागि हेर्नुहोस् त मैले तपाईँलाई थ्योरीमा पढाएको छु। हेर्नुहोस् त के भने मैले क्वेसनमा के भनेको छ, find the equation of the bisector of the angle between the lines. मैले तपाईँलाई थ्योरीमा के पढाएको थिएँ, मानौ यो के भयो त L1 line भयो एन्ड यो के भयो त L2 line भयो। अब यो एङ्गल हामीसित कतिवटा एङ्गल छ, चारवटा एङ्गल छ। हेर्नमा चारवटा एङ्गल छ तर यसो भन्दाखेरि दुईटा एङ्गल मात्रै छ। किन, अब कसरी हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ किनभने भर्टिकल अपोजिट एङ्गल। मानौ यो के भयो त 25 डिग्री भने यो पनि के हुन्छ 25 डिग्री नै हुन्छ। यो भयो मानौ के हुन्छ तपाईँलाई मानौ यो 40 डिग्री मान्नका लागि भनिरहेको छु, यो के भयो मानौ 40 डिग्री भयो भने यो पनि कति हुन्छ 40 degree vertically opposite angle. So therefore हामी के गर्छौँ त दुईटा एङ्गल मात्रै लिन्छौँ, यो दुईटा एङ्गल मात्रै लिन्छौँ। सो यो दुईटा एङ्गललाई बाइसेक्ट गर्ने जुन लाइन हुन्छ, यो लाइन हुन्छ, यो के हुन्छ त यो लाइन हुन्छ, यसलाई के भन्छौँ हामी हैन बाइसेक्टर भन्छौँ। Bisector of the angle between that, यो दुईटा लाइनको के गर्छौँ त बाइसेक्ट गर्ने जुन स्ट्रेट लाइन छ त्यसलाई हामी बाइसेक्टर भन्छौँ। र यो दुईटा बाइसेक्टरको हामीलाई के चाहिन्छ त इक्वेसन चाहिन्छ हैन, के चाहिन्छ त इक्वेसन चाहिन्छ, जुन मैले तपाईँहरूलाई थ्योरीमा पढाएको छु। सो के पढाएको थिएँ एकचोटि हेर्नुहोस् त। अब हामीले दुईटा लाइनको हेर्नुहोस् त के भनेको छ, find the equation of the bisectors of the angle between the lines.
यो हामीलाई के दिएको छ, दुईटा लाइन दिएको छ। अब यो दुईटा लाइन मानौ यस्तो यस्तो छ भने यो दुईटा लाइनले बनाउने एंगल जुन छ त्यो एंगललाई बाइसेक्ट गर्ने बाइसेक्टरहरूको इक्वेसन हामीले फाइन्ड गर्न भन्छ। सो फर्मुला के मैले पढाएको थिएँ हेर्नुहोस् त, यदि तपाईँले मेरो थ्योरी हेर्नु भएको छ भने त भनिदिन सक्नुहुन्छ, अथवा तपाईँले सरले तपाईँलाई पढाएको छ तर कन्फ्युजन छ भने फर्मुला याद छैन भने गाह्रो हुन्छ, फर्मुला याद छ भने त्यही पनि भनिदिन सक्नुहुन्छ। अब जहाँबाट जसरी पढ्नु भएको छ तर फर्मुला थाहा छ भने गर्न सक्नुहुन्छ, तर फर्मुला थाहा भए पनि गर्न सकिराख्नु भएको छैन भने एकचोटि यो हेर्नुहोस् है त। ल, सो हामीसित फर्मुला के थियो हेर्नुहोस् त, फर्मुला हेर्नुहोस् त के थियो हेर्नुहोस् त, यो थियो कि a1 x1 plus b1 y1 plus c1 divide by root over x1 को कोएफिसिएन्ट के छ a1 square plus b1 square हैन, is equals to plus or minus के हुन्छ हेर्नुहोस् त a2 x1 plus b2 y1 plus c2 divide by root over a2 square plus b2 square हैन, where c1 and c2 always be positive, c1 and c2 always be positive। मैले तपाईहरुलाई भनेको थिएँ यदि पोजिटिभ छैन भने मानौ x minus y minus 5 is equals to 0 एउटा इक्वेसन छ and x plus 5y minus 6 is equals to 0 अर्को इक्वेसन छ एन्ड यो दुईटा इक्वेसन दिएको छ एन्ड त्यसपछि यो दुईटा इक्वेसनको हेल्पले हामीलाई के भनेको छ कि यो दुईटा इक्वेसन यसरी जहाँ इन्टरसेक्ट गर्छ यसको बाइसेक्टरको हामीलाई इक्वेसन निकाल्न भन्छ भने हामी के गर्छौँ त यो कन्स्ट्यान्टलाई जहिले पनि पोजिटिभ गर्छौँ। सो पोजिटिभ गर्नका लागि के गर्न सकिन्छ, माइनसले multiply, so minus x plus y के हुन्छ plus 5 is equals to 0। त्यस्तै माइनसले मल्टिप्लाई गर्दाखेरि यो इक्वेसनलाई माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ minus x minus 5y plus 6 is equals to 0। अनि बल्ल गएर अब हामी बाइसेक्टरको इक्वेसन फाइन्ड गर्न सक्छौँ। सो यो कन्डिसन पनि तपाईँहरूले थाहा राख्नुपर्छ, फर्मुला याद गरे मात्रै हुँदैन है त। ल, सो अब हामी हेर्नुहोस् त त्यही गर्छौँ सोलुसन we have, हामीसित एउटा इक्वेसन भयो, के भयो त 3x minus 4y plus 2 is equals to 0 and अर्को इक्वेसन के भयो हेर्नुहोस् त, अर्को equation 5x plus 12y plus 5 is equals to के भयो त 0 भयो। अब हामी के गरिदिउँ त यो फर्मुलामा ढालिदिउँ यसलाई। सो के हुन्छ हेर्नुहोस् त, now equation of the bisector are, हामीसित इक्वेसन के छ 3x minus 4y plus 2। So हेर्नुहोस् त मैले के गरेँ 3x minus 4y plus 2 divide by root over, root ओभरमा के चाहिन्छ त x coefficient के छ त 3, सो 3 को स्क्वायर प्लस y को कोएफिसिएन्ट के छ त 4, सो 4 को स्क्वायर भयो is equals to plus or minus, plus or minus अर्को इक्वेसन के छ 5x plus 12y plus 5 हैन, के छ त 5x plus 12y plus 5 divide by root over हैन, x को कोएफिसिएन्ट के छ 5 को स्क्वायर भयो, y को कोएफिसिएन्ट के छ 12, सो 12 को स्क्वायर भयो, यति भयो। अब हेर्नुहोस् त नेक्स्ट, अब माथि मैले जस्ताको त्यस्तै लेखेँ हैन, 3x minus 4 plus 2 divide by root over 3 को स्क्वायर के हुन्छ 9 प्लस 4 को स्क्वायर के हुन्छ 16, सो 9 प्लस 16 भने कति हुन्छ 25। सो मैले त्यही गरेको छु हेर्नुहोस् त रुट ओभर 25। त्यस्तै हेर्नुहोस् त plus or minus 5x plus 12y plus 5 divide by root over हेर्नुहोस् त 5 को स्क्वायर कति हुन्छ 25 प्लस 12 को स्क्वायर कति हुन्छ त 144, सो 25 प्लस 144 भने कति हुन्छ 169। सो मैले रुट ओभर 169 नै गरेको छु। अब हेर्नुहोस् त नेक्स्ट स्टेपमा मैले के गरेको छु कि यो 25 जुन रुटबाट बाहिर आउँछ सो के हुन्छ 5 प्लस और माइनस 5 हुन्छ, तर हामी के गर्छौँ 5 मात्रै लेख्छौँ। त 169 छ रुट ओभरमा, सो हामी के लेख्छौँ 13। सो मैले नेक्स्ट स्टेपमा हेर्नुहोस् त त्यही गरेको छु हैन। अब यो प्लस और माइनसको मतलब के हो हेर्नुहोस् त, कुनै पनि मैले तपाईँलाई हेर्नुहोस् त दुईटा लाइन हेर्नुहोस् त, यो दुईटा लाइन जुन छ यसलाई बाइसेक्ट गर्ने त दुईटा बाइसेक्टरहरू आइराखेको छ हैन। सो दुईटा बाइसेक्टर हामी के कसरी निकाल्छौँ त, एकचोटि हामी पोजिटिभ लिन्छौँ, एकचोटि हामी के गर्छौँ नेगेटिभ लिन्छौँ। सो पोजिटिभ लिइसकेपछि जुन हाम्रो इक्वेसन आउँछ त्यो एउटा बाइसेक्टरको इक्वेसन हुन्छ र नेगेटिभ लिइसकेपछि जुन हाम्रो इक्वेसन आउँछ त्यो अर्को बाइसेक्टरको इक्वेसन हुन्छ है त। सो हामी त्यसरी गर्छौँ। So taking positive we get हैन। सो पोजिटिभ लिँदाखेरि के हुन्छ, यो त हाम्रो के भयो जस्ताको त्यस्तै भनेको 3x minus 4y plus 2 divide by 5 and यताबाट मैले पोजिटिभवाला लिएँ भने के हुन्छ हेर्नुहोस् त नेगेटिभ लिनु पर्दैन। सो पोजिटिभ लिँदाखेरि प्लस लेख्नु र नलेख्नु फरक पर्दैन, किनभने पोजिटिभ अब 2 छ भने यो सेल्फ पोजिटिभ हो भनेर सेल्फ अन्डरस्टुड हुन्छ है त। ल सर यो 2 छ नेगेटिभ छ भने सेल्फ अन्डरस्टुड हुँदैन, साइन चाहिन्छ है त। ल सो हेर्नुहोस् त मैले के गरेँ, पोजिटिभ लिएँ भने के भयो त 5x plus 12y plus 5 divide by 13। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ यो 13 यहाँ गएर मल्टिप्लाई हुन्छ, यो 5 यहाँ गएर मल्टिप्लाई हुन्छ। So 13 into 3x minus 4 plus 2 is equals to 5 into 5x plus 12y plus 5 भयो। अब ब्राकेट खोलिदिनुहोस्, 13 इन्टु 3 के हुन्छ 39 माइनस 13 4 जा कति हुन्छ 52y plus 13 2 जा कति हुन्छ 26 is equals to 5 5 जा 25x plus 12 5 जा कति हुन्छ 60y plus 5 5 जा 25 हुन्छ। यति भयो। अब हेर्नुहोस् त नेक्स्टमा मैले के गरेको छु, नेक्स्टमा मैले के गरेँ हेर्नुहोस् त, नेक्स्टमा मैले के गरेँ, यो स्टेप मैले कपी गरेको छु है त, किनभने नेक्स्ट स्लाइडमा गर्दाखेरि कसरी भयो भनेर तपाईँ कन्फ्युजन हुन्छ। सो मैले यो स्टेप कपी गरेको छु, तपाईँहरू नगर्नु होला। अब हेर्नुहोस् त, अब 39x बाट 25x गयो भने कति बाँकी हुन्छ? मैले एकैचोटि गरिदिएँ, 14x बाँकी हुन्छ। त्यस्तै -52 -52y and यो प्लस 60y यो साइड लगिसकेपछि एलएचएस लगेपछि प्लस छ भने माइनस के हुन्छ? 60y होइन। सो हेर्नुहोस् त, यसलाई तपाईँले जोड्नुहुन्छ भने कति हुन्छ? -112y हुन्छ। त्यस्तै यो के छ? प्लस 26 छ, प्लस 26 छ एन्ड यो 25ले तपाईँले एलएचएस लगाउनुहुन्छ भने -25 हुन्छ। सो 25बाट 26बाट 25 गयो भने प्लस 1 भयो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त होइन। सो देयरफोर हामीले के भयो हेर्नुहोस् त, एउटा इक्वेसन हाम्रो आयो, बाइसेक्टरको एउटा इक्वेसन हाम्रो आयो होइन। के भयो त? बाइसेक्टरको एउटा इक्वेसन आयो। अब again taking negative sign we get, किनभने हामीले दुईटा बाइसेक्टर छ भने दुईटा बाइसेक्टरको इक्वेसन निकाल्नु पर्यो। सो अब टेकिङ नेगेटिभ गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, यहाँ नेगेटिभको साइन आउँछ होइन। सो देयरफोर हेर्नुहोस् त के भयो, -5x plus 12 plus 5 divide by 13। अब हेर्नुहोस् त, क्रस मल्टिप्लाई गरिदिँदाखेरि के हुन्छ, यसलाई मैले क्रसमा यो 13लाई मल्टिप्लाई हुन्छ, यो 5लाई मल्टिप्लाई हुन्छ। सो देयरफोर यहाँ के आउँछ, 5 छ भने माइनस पनि छ, सो -5। अब ब्राकेट खोलिदिनुहोस् त कति भयो हेर्नुहोस् त, 13 3 जा कति हुन्छ 39 माइनस 13 4 जा कति हुन्छ 52 प्लस 13 2 जा कति हुन्छ 26। अब त्यस्तै -5 इन्टु 5 के हुन्छ -25 प्लस इन्टु माइनस के माइनस 12 5 जा कति हुन्छ 60। अब -5 इन्टु -5 कति हुन्छ, -5 प्लस 5 भने कति हुन्छ हेर्नुहोस् त, -5 इन्टु प्लस 5 कति हुन्छ -25। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, अब मैले के गरेँ, सो देयरफोर 39x यो -25 छ भने यो एलएचएस साइड गइसकेपछि के हुन्छ प्लस 25। सो 39x plus 25x भने कति हुन्छ त 64x हुन्छ। त्यस्तै अब हामीसित के छ -40 -52y, हेर्नुहोस् त के छ -52y and यो -60 त्यो साइड गइसकेपछि के हुन्छ त प्लस 60 होइन। सो प्लस 60y and यो के छ -52y होइन। सो कति हुन्छ त प्लस 8y, किनभने कसको साइन ठुलो छ त 60 को, सो कति भयो त प्लस 8y होइन। एन्ड त्यसपछि के छ प्लस 26 एन्ड यो -25 एलएचएस साइड गइसकेपछि के हुन्छ प्लस 25। सो प्लस 26 प्लस 25 के हुन्छ त प्लस 51। सो देयरफोर एउटा हाम्रो आयो। हेर्नुहोस् त हामीसित कतिवटा इक्वेसन आयो त दुईटा इक्वेसन आयो। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, so the equation of the bisector are, हेर्नुहोस् त एउटा के आयो 14x minus 112y plus 1 is equals to 0 and 64x plus 8y plus 51 is equals to 0। हेर्नुहोस् त दुईटा इक्वेसन आयो कि आएन? आयो। सो चाहिँ यसरी गर्नु होला। हेर्नुहोस् त हामीलाई यदि के थाहा छ त कसरी इक्वेसन अफ बाइसेक्टर कसरी फाइन्ड गर्ने त्यो फर्मुला थाहा छ र कन्डिसन पनि त्यहाँ के छ कि हामीलाई कन्स्ट्यान्ट जुन C1 र C2 छ त्यो जहिले पनि के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो। यदि पोजिटिभ छैन भने हामी त्यसलाई पोजिटिभ बनाउँछौँ है त। ल सो यो भयो। अब हेर्नुहोस् त नेक्स्टमा हाम्रो के छ, नेक्स्ट क्वेसन पनि इक्वेसन अफ बाइसेक्टर नै फाइन्ड गर्नुपर्ने छ। सो हामी हेर्नुहोस् त त्यहीँ गर्छौँ। सो हेर्नुहोस् त के छ, अब यो दुईटा इक्वेसनको हामीले के फाइन्ड गर्नुपर्छ त बाइसेक्टर फाइन्ड गर्नुपर्छ। यो दुईटा इक्वेसनले जुन इन्टरसेक्ट गर्छ जुन ठाउँमा, त्यो ठाउँमा जुन इन्टरसेक्ट गर्छ त्यो इन्टरसेक्ट गरिसकेपछि बनाएको जुन एङ्गल हुन्छ त्यो एङ्गललाई बाइसेक्ट गर्ने जुन बाइसेक्टर छ त्यो बाइसेक्टरको इक्वेसन फाइन्ड गर्नुपर्छ। सो अहिले भर्खर तपाईँलाई गर्नु पर्यो। सोलुसन we have, हेर्नुहोस् त हामीसित इक्वेसन के छ 3x minus 4y plus, हेर्नुहोस् त कन्स्ट्यान्ट पोजिटिभ छ, ल ठिक छ, प्लस 6 is equals to 0 एउटा इक्वेसन भयो। अर्को इक्वेसन के दिएको छ 5x plus 12y, 5x plus 12y plus 10 is equals to 0 अर्को इक्वेसन भयो हैन। अब नेक्स्टमा हेर्नुहोस् त now the equation of the bisector are, हामीसित के हुन्छ हेर्नुहोस् त 3x minus 4y plus 6 divide by root over के हुन्छ 3 स्क्वायर, x coefficient के छ 3 प्लस हेर्नुहोस् त y को कोएफिसिएन्ट के छ, y को कोएफिसिएन्ट त -4, -4 को स्क्वायर भने कति तपाईँले डिरेक्टली 4 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ, किनभने माइनसको स्क्वायर कति हुन्छ प्लस, सो के तपाईँले 4 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। त्यस्तै अब नेक्स्टमा हाम्रो के छ हेर्नुहोस् त 5x plus 12y plus 10 divide by root over x को कोएफिसिएन्ट के छ 5, सो 5 को स्क्वायर भयो, प्लस y को कोएफिसिएन्ट के छ 12, सो 12 को स्क्वायर भयो हैन। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त नेक्स्टमा के भयो, अब 3 को स्क्वायर प्लस 4 को स्क्वायर कति हुन्छ त 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर 16, सो 9 प्लस 16 भनेको कति हुन्छ 25। त्यस्तै 5 को स्क्वायर भनेको 25, 12 को स्क्वायर भनेको 114, सो देयरफोर कति भयो त 25 प्लस 114 भनेको कति हुन्छ त 169। अब यो 25 रुटबाट बाहिर आउँदाखेरि 5 हुन्छ र यो 169 रुटबाट बाहिर आउँदाखेरि 13 हुन्छ। सो मैले त्यही गरेको छु। अब के गरिदिनुहोस्, टेकिङ पोजिटिभ लिँदाखेरि हाम्रो के हुन्छ त यस्तो आउँछ हैन, यहाँबाट पोजिटिभ लिँदाखेरि अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त। हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आयो। अब 13ले ब्राकेट खोलिदिनुहुन्छ, अब 13 3 जा कति हुन्छ, 13 3 जा 39, सो 39x minus 13 4 जा कति हुन्छ 52y plus 13 6 जा कति हुन्छ 78 is equals to, अब हेर्नुहोस् त 5 इन्टु 5 कति हुन्छ 25x plus 12 into 5 भने कति हुन्छ 60y plus 5 10 जा 50। अब हेर्नुहोस् त नेक्स्टमा, अब हेर्नुहोस् त 39x बाट 25x गयो भने 14x बाँकी भयो, माइनस 52y and यो प्लस 60y LHS side गइसकेपछि माइनस 60y हुन्छ। अब minus 50y minus 52y and minus 60y मिलेर कति बन्छ त minus 112x minus 112y बन्छ। त यहाँ x भएको छ, यहाँ के हुन्छ त y बन्छ, कति हुन्छ माइनस 112y बन्छ प्लस, अब हेर्नुहोस् त 78बाट 50 गयो भने कति हुन्छ त 28 is equals to 0 बन्छ। अब यहाँबाट तपाईँ के गरिदिनुहोस् त 40 कमन लिइदिनुहोस् त। हेर्नुहोस् त 14 कमन दिँदाखेरि कति बाँकी हुन्छ त, यहाँ त 14 लिँदाखेरि यहाँ त x मात्रै बाँकी हुन्छ, यहाँ कति बाँकी हुन्छ 14 8 जा कति हुन्छ 112 एन्ड 14 2 जा कति हुन्छ 120। सो यहाँ कति बाँकी भयो त x minus 8y plus 2 is equals to 0 है त, यति भयो। यहाँ के हुन्छ, यहाँ y हुन्छ है त, अलिकता मिस्टेक भएको छ, 112y हुन्छ है त। सो अब हेर्नुहोस् त नेक्स्टमा हाम्रो के छ, एगेन अब टेकिङ नेगेटिभ लिनु पर्यो, taking negative sign we get, मैले नेगेटिभ साइन लिएँ भने कस्तो आयो हेर्नुहोस् त, यो आयो। नेगेटिभ साइन लिँदाखेरि हैन, यो टर्मबाट मैले नेगेटिभ साइन लिँदाखेरि म कहाँ छ त यहाँ, योबाट मैले नेगेटिभ साइन लिँदाखेरि हाम्रो के आउँछ त यस्तो आउँछ। सो मैले त्यही गरेको छु। अब त फेरि क्रस मल्टिप्लाई गरिदिनुहोस् त, हाम्रो यस्तो फर्ममा आयो हैन। अब के गरिदिनुहोस् त हेर्नुहोस् त, अब ब्राकेटलाई खोलिदिनुहोस्, कति हुन्छ हेर्नुहोस् त, यसले 13ले ब्राकेट खोल्नुहुन्छ भने 39x minus 52y plus 78 is equals to, यो मैले यहाँ डिस्कस गरिसकेको छु, त्यो अलि त्यसैले मैले अलिकता के गरिदिएँ फास्ट नै गरिदिएँ। सो के हुन्छ माइनस 25x, यो माइनसले यो प्लस माइनसले यो प्लसलाई खोल्नुहुन्छ भने माइनस एन्ड 12 5 जा कति हुन्छ 60y। अब यो फेरि यो प्लसले यो माइनसले यो प्लसलाई खोल्नुहुन्छ भने माइनस हुन्छ, अनि 10 5 जा कति हुन्छ 50, यति भयो। अब हेर्नुहोस् त, अब तपाईँले कति यो 39x र यो माइनस 25 LHS लगाउनुहुन्छ भने कति हुन्छ plus 25x। So 39x plus 25x भने कति हुन्छ हाम्रो 64x हुन्छ। ल ठिक छ, यति भयो। अब हाम्रो के छ माइनस 52y and यो माइनस 60लाई LHS लगाउनु हुन्छ कति हुन्छ plus 60y। So minus 52y plus 60y भने कति हुन्छ प्लस 8y हुन्छ, यति भयो। अब हामीसित कति छ त 78 एन्ड प्लस 50 भने कति हुन्छ 128 हुन्छ। अब यहाँबाट कमन हेरिराख्नु भएको छ, के हुन्छ यहाँबाट हाम्रो कमन 8 हुन्छ हैन, 8 कमन लिन्छ भने यहाँ के हुन्छ 8x plus y plus 16 is equals to 0 बाँकी हुन्छ है त। सो हेर्नुहोस् त, हेन्स हामीसित कतिवटा इक्वेसन आयो, एउटा 8x minus 8y plus 2 is equals to 0 भयो एन्ड एउटा हाम्रो के आयो त 8x plus y plus 16 is equals to 0 आयो। हेन्स हेर्नुहोस् त, हेन्स हामीसित कति आयो the equation of the bisector are x minus 8y x minus 8y plus x minus 8y plus 2 is equals to 0 and 8x plus y plus 16 is equals to 0 आयो। सो हामीसित कतिवटा इक्वेसन आयो त दुईटा। सो त्यो हाम्रो बाइसेक्टर त जहिले पनि सरी दुईटा नै आउँछ हैन। सो यसरी गर्नु होला है त। ल सो अब हेरौँ त, अब नेक्स्ट क्वेसनमा के यसमा के गाह्रो छैन, के गाह्रो भयो त, के गाह्रो भएन हैन। ल ठिक छ। सो अब हामी के गरिदिउँ त नेक्स्ट क्वेसनमा जाउँ है त। ल सो फर्मुला थाहा राख्नु होला, एकचोटि प्लस लिनु होला, एकचोटि माइनस लिनु होला, सोल्भ गर्नु होला, आफै इक्वेसनमा बाइसेक्टर आउँछ है त। ल सो अब नेक्स्टमा हेर्नुहोस् त हाम्रो के छ। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ, x minus 2y is equals to 0 and अर्को के छ त 2y minus 11x is equals to 6 छ। मलाई के चाहिन्छ फर्स्टमा x, त्यसपछि y, त्यसपछि कन्स्ट्यान्ट, त्यो कन्स्ट्यान्ट पनि के त पोजिटिभ, र x र y बिचमा जुनसुकै साइन भयो मलाई मतलब छैन, तर कस्तो फर्ममा हुनु पर्यो त x y यस्तो, पहिला x त्यसपछि y त्यसपछि कन्स्ट्यान्ट, त्यसपछि कन्स्ट्यान्ट पनि कस्तो फर्ममा त पोजिटिभ फर्ममा हुनु पर्यो है त। सो हेर्नुहोस् त यो त हाम्रो के छ हेर्नुहोस् त, पहिला x छैन, पहिला के छ त y छ, त्यसपछि x छ र कन्स्ट्यान्ट के छ त RHS साइडमा छ। सो कन्स्ट्यान्टले मैले के गर्छु त LHS साइडमा लग्छु। सो हेर्नुहोस् त मैले त्यहीँ गरेको छु सोल्युसन। हेर्नुहोस् त के भयो x minus 2y equals to 0 एउटा इक्वेसन भयो। अब नेक्स्टमा हाम्रो के इक्वेसन छ हेर्नुहोस् त 2y minus 11x is equals to 6 छ। हेर्नुहोस् त अब तपाईँले 6लाई मैले त्यसरी पठाएँ भने LHS पठाएँ भने के भयो, एन्ड मैले यसलाई एरेन्ज गरिदिएँ। फर्स्टमा मैले के लेखेँ त, पहिला मैले के लेखेँ त एक्सवाला टर्म लेखेँ, सो माइनस 11x and यो के छ त 2y छ भने प्लस 2y and यो 6लाई मैले LHS लगाएँ भने के भयो माइनस 6 is equals to 0। अब मैले माइनस कमन लिन्छु भने के हुन्छ हेर्नुहोस् त 11x यो नेगेटिभ भएर जान्छ, सो माइनस टू why, and यो नेगेटिभ छ भने पोजिटिभ भएर जान्छ, plus 6 is equals to 0। अब हाम्रो पर्फेक्ट फर्ममा आयो। अब हामी यो दुईटा इक्वेसन को हेल्पले हामी के गर्छौँ त बाइसेक्टरको इक्वेसन फाइन्ड गर्छौँ। सो हेर्नुहोस् त नाउ हामीसित के हुन्छ, the equation of the bisector are, हेर्नुहोस् त के भयो, x minus two y divide by root over x coefficient 1, so 1 को स्क्वायर 1, वाई को कोएफिसिएन्ट के छ माइनस टू, सो माइनस टूको स्क्वायर भयो, is equals to plus or minus के भयो 11 x minus two y plus 6 divide by root over के छ त एक्स कोएफिसिएन्ट 11 छ, प्लस वाई को कोएफिसिएन्ट के छ त minus two y, so minus two वाईको whole square गर्नु भनेको के छ त डिरेक्टली टूको स्क्वायर पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। त्यस्तै हेर्नुहोस् त 1 प्लस 1 प्लस एन्ड टूको स्क्वायर कति हुन्छ 4, सो 1 प्लस 4 के हुन्छ रुट ओभर 5 हुन्छ। सो मैले त्यहीँ गरेको छु, हेर्नुहोस् त रुट ओभर 5 भयो। एन्ड त्यसपछि 11 को स्क्वायर के हुन्छ 121, टूको स्क्वायर के त 4, सो 121 प्लस 4 के हुन्छ 125। अब हेर्नुहोस् त अब यो रुट फाइभलाई त्यतिकै छोडिदिनुहोस्। अब 125लाई तपाईँले के लेख्न सक्नुहुन्छ 15 इन्टु 25 इन्टु 5 भनेको के हुन्छ 125, 25 इन्टु 5 के हुन्छ 125। अब 25 भनेको के हो त 5 को स्क्वायर इन्टु 5 पनि लेख्न सकिन्छ। अब 5 को स्क्वायर रुटबाट बाहिर आउँदाखेरि के हुन्छ 5 एन्ड रुट ओभर 5 बाँकी भयो। सो मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु, हेर्नुहोस् त त्यही गरेको छु। अब तपाईँले के गर्न सक्नुहुन्छ यो रुट ओभर 5 र रुट ओभर 5लाई क्यान्सल गरेर हाम्रो नेक्स्ट इक्वेसन यसरी लेख्न सक्नुहुन्छ, हैन? सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ। सो हाम्रो के आयो त यो हाम्रो के आयो त अब स्ट्यान्डर्ड हाम्रो इक्वेसन आयो। अब यहाँबाट हामी के गर्छौँ त एउटा पोजिटिभ लिन्छौँ र अर्को नेगेटिभ लिन्छौँ। सो पोजिटिभ लिन्छौँ भने के हुन्छ हेर्नुहोस् त, taking positive sign we get. So positive लिँदाखेरि के हुन्छ हेर्नुहोस् त, x minus two y is equals to 11 x minus two y plus 6 divide by 5। अब 5 क्रस मल्टिप्लाई गरिदिनुहोस् त के हुन्छ, यसको तलमा एक्स माइनस टू वाईको तलमा केही छैन भने 1 हुन्छ। सो यहाँ 1ले मल्टिप्लाई हुन्छ, यहाँ 5ले मल्टिप्लाई हुन्छ। सो हेर्नुहोस् त मैले त्यही गरेको छु, 5 इन्टु के भयो त x minus two y is equals to 11 x minus two y plus 6 भयो। अब 5ले ब्राकेट खोलिदिनुहुन्छ भने के हुन्छ 5 x minus 5 2 जा 10 y is equals to 11 x minus two y plus 6। अब हेर्नुहोस् त यो सबै टर्मलाई तपाईँले यदि एलएचएस साइड लगाउनुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, के हुन्छ हेर्नुहोस् त, 5 एक्सबाट 11 एक्स गयो भने के हुन्छ माइनस सिक्स एक्स हुन्छ, माइनस टेन why. अब यो प्लस टू वाईलाई तपाईँले एलएचएस साइड लगाउनुहुन्छ भने कि माइनस टू वाईलाई एलएचएस साइड लगाउनुहुन्छ प्लस टू why हुन्छ। So minus ten y plus two y भने कति हुन्छ माइनस एट why. So मैले त्यहीँ लेखेको छु हैन। एन्ड अब तपाईँले यो प्लस सिक्सलाई एलएचएस लगाउनुहुन्छ minus six is equals to 0 हुन्छ। अब यहाँबाट तपाईँले कति कमन लिन सक्नुहुन्छ त माइनस टू कमन लिन सक्नुहुन्छ। कति कमन लिन सक्नुहुन्छ माइनस टू। अब माइनस टू कमन लिनुभयो भने यहाँ के हुन्छ त थ्री एक्स मात्रै बाँकी हुन्छ। यहाँ पनि के बाँकी हुन्छ त प्लस फोर why बाँकी हुन्छ। एन्ड यहाँ पनि के बाँकी हुन्छ त प्लस थ्री बाँकी हुन्छ is equals to 0। अब माइनस टूलाई तपाईँले 0 साइड पठाइदिनुहोस्, हाम्रो यो इक्वेसन पाउनुहुन्छ। हेर्नुहोस् त के पाउनुहुन्छ three x plus four y plus three is equals to 0 पाउनुहुन्छ हैन। सो यसरी गर्नु होला। अब हेर्नुहोस् त अब taking negative, again taking negative लिँदाखेरि हाम्रो के आउँछ हेर्नुहोस् त x minus two y is equals to minus हैन, किनभने यहाँ के छ त यो ठाउँमा हेर्नुहोस् त x minus two y is equals to plus or minus, यहाँ plus or minus plus or minus, यसलाई कसरी पढिन्छ त प्लस ओर माइनस। सो एकचोटि मैले प्लस लिएँ एन्ड एकचोटि मैले के लिएँ त माइनस लिएँ। सो यसरी भयो। अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त के भयो, यो 5 यहाँ गएर मल्टिप्लाई हुन्छ। So 5 into x minus two y is equals माइनसले फेरि यसरी राख्नुहोस् है त, यो माइनस अलिकता के हुन्छ त माइनस साइन अलिकता डेन्जरस हुन्छ भनेर थाहा छ। सो हेर्नुहोस् त माइनस मैले माइनस यो एकैचोटि मैले ब्राकेट खोलिदिएँ, यहाँ मैले एकैचोटि ब्राकेट खोलिदिएको छु। के भन्नुहोस् त माइनस इलेभेन एक्स, यो माइनस टू why छ भने के हुन्छ प्लस टू why, plus six छ भने के हुन्छ माइनस सिक्स हुन्छ। सो मैले एकैचोटि गरिदिएको छु, ल ठिक छ। सो मैले भनिदिएँ। अब हेर्नुहोस् त 5ले ब्राकेट खोलिदिनुहोस् के हुन्छ five x minus five two जा ten y equals to minus 11 x plus two y minus six। अब यो जुन यो टर्म जुन छ त्यो सबैले एलएचएस साइड लगिदिनु। सो के हुन्छ हेर्नुहोस् त, सो हाम्रो के भयो हेर्नुहोस् त फाइभ एक्स यो माइनस इलेभेन एक्स एलएचएस साइड गइसकेपछि प्लस इलेभेन एक्स हुन्छ। So five x plus 11 x के हुन्छ सिक्सटिन एक्स। अब माइनस टेन why and यो प्लस टू वाईलाई एलएचएस साइड लग्नुहुन्छ भने माइनस टू why हुन्छ। अब minus ten y minus two y भने कति हुन्छ माइनस टुवेल्भ why. And त्यसपछि यो माइनस सिक्सलाई त्यो साइड पठाउनुहुन्छ भने के हुन्छ प्लस सिक्स। अब यहाँबाट कमन हेरिराख्नु भएको छ त छ, के कमन छ त टू कमन छ। सो तपाईँ मैले टू कमन लिए पनि के हुन्छ त eight x minus six y plus three is equals to 0। Hence हामीसित दुईवटा इक्वेसन आयो। एउटा कुन इक्वेसन आयो त three x plus four y plus three is equals to 0। एउटा के इक्वेसन आयो त eight x minus six y plus three is equals to 0। Hence हैन the equation of the bisector are, हेर्नुहोस् त हामीले जुन जुन इक्वेसन ल्यायो त्यही मैले यहाँ लेखेको छु। एन्ड यही हाम्रो के भयो त एन्सर भयो हैन। सो केही गाह्रो भयो त? केही गाह्रो भएन हैन। सो हाम्रो कन्सेप्ट के हो त फर्स्टमा इक्वेसन लेख्ने, कस्तो फर्ममा लेख्ने त फर्स्टमा एक्स वाला टर्म लेख्ने, त्यसपछि वाई वाला टर्म लेख्ने, त्यसपछि कन्स्ट्यान्ट। तर कन्स्ट्यान्ट के त? पोजिटिभ। एन्ड त्यो सबै कन्स्ट्यान्ट केमा हुनु पर्यो त? एलएचएस साइडमा हुनु पर्यो है त। सो यो कन्सेप्ट राख्नु होला। त्यसपछि इक्वेसन अफ बाइसेक्टरको जुन हामीसित फर्मुला छ त्यो फर्मुलामा लग्नु होला, एकचोटि पोजिटिभ लिनु होला, एकचोटि नेगेटिभ लिनु होला, त्यसपछि सोल्भ गर्दै क्रस मल्टिप्लाई गर्नु होला। स्टेपहरू हेर्नुहोस् है त, स्टेपहरू हेर्नुहोस्, क्रस मल्टिप्लाई गर्नु होला। क्रस मल्टिप्लाई गरिसकेपछि जुन हाम्रो एउटा इक्वेसन आउँछ, त्यही इक्वेसन जुन दुईटा हाम्रो इक्वेसन आउँछ, जुन हाम्रो एउटा पोजिटिभ र एउटा नेगेटिभ लिइसकेपछि जुन हाम्रो दुईटा इक्वेसन आउँछ, त्यो दुईटा इक्वेसन हाम्रो के हुन्छ त? इक्वेसन अफ बाइसेक्टर हुन्छ है त। सो यो हाम्रो के भयो त? Equation of bisector. यो हामीले के गर्यौँ त? क्वेसन नम्बर 4 को एबिसी कम्प्लिट गर्यौँ। अब हेर्नुहोस् त नेक्स्टमा हाम्रो के छ त? नेक्स्टमा हाम्रो के छ त हेर्नुहोस् त। ल 5 को एमा तपाईँ एकचोटि के गर्नु, बुक पल्टाउनुहोस् है त। म भनिरहेको छु बुक पल्टाउनुहोस् त, एकचोटि बुक पल्टाउनुहोस् त। यहाँ के छ हेर्नुहोस् त। फर्स्टमा तपाईँहरूलाई के भनेको छ हेर्नुहोस् त, find the equation of the bisectors of the angle between the lines containing the origin हैन in each of the following cases. तपाईँलाई एउटा क्वेसन छ र दुईटा क्वेसन छ। यो दुईटा क्वेसन लेखिसकेपछि तलमा हेर्नुहुन्छ भने यो छ, prove that the bisector of the angle are at right angle to each other हैन। र मैले तपाईँलाई थ्योरीमा पढाएको थिएँ कि दुईटा बाइसेक्टर जहिले पनि पर्पेन्डिकुलर हुन्छ हैन, भनेको थिएँ कि थिएन? थिए। सो अब हेर्नुहोस् त, तपाईँलाई क्वेसन यसरी तपाईँको बुकमा यसरी छ, तर मैले यहाँ यसरी लेख्न मिलेन मलाई हैन। सो हेर्नुहोस् त, अब मैले तपाईँलाई बुकमा हेराइदिएँ, बुकमा हेर्नुहोस् कस्तो छ। 5 को एमा हेर्नुहोस् त के भनेको छ। फर्स्टमा हामीलाई के भनेको छ कि find the equation of the bisector of the angle between the lines containing the origin in each of the following cases. And त्यसपछि हामीलाई के भनेको छ कि prove that the bisectors of the angle are at right angle to each other. अब मलाई भन्नुहोस् त, मैले तपाईँहरूलाई थ्योरी पढाउने बेलामा भनेको थिएँ कि कुनै पनि बाइसेक्टर ओरिजिन कन्टेन गरेको छ भने हामी त्यो बाइसेक्टरको इक्वेसन कसरी फाइन्ड गर्छौँ, मैले तपाईँहरूलाई भनेको थिएँ कि थिएन? थिए। सो पख्नुहोस्, म यहाँ पनि तपाईँहरूले त्यो फर्मुला हेराइदिन्छु। अब नेक्स्टमा हाम्रो के भनेको छ कि prove that the bisector of the angles are at right angle to each other. अब यहाँ फर्स्टमा हामी के गर्छौँ त हेर्नुहोस् त, फर्स्टमा यो एङ्गल के गर्छौँ त, ओरिजिन कन्टेन गरेको बाइसेक्टरको इक्वेसन निकाल्छौँ। त्यसपछि नेक्स्ट स्टेपमा हामी के गर्छौँ त, इक्वेसन अफ बाइसेक्टर निकाल्छौँ हैन, दुईटा इक्वेसन निकाल्छौँ। त्यसपछि दुईटा इक्वेसन निकालिसकेपछि त्यो एउटा फर्स्ट इक्वेसनबाट स्लोप निकाल्छौँ, सेकेन्ड इक्वेसनबाट स्लोप निकाल्छौँ हैन। एन्ड यदि m1 dot m2 is equals to -1, किनभने पर्पेन्डिकुलरको कन्डिसन हाम्रो यही हो हैन, m1 dot m2 is equals to -1 भयो भने m1 र m2 लाई मल्टिप्लाई गरिसकेपछि -1 भयो भने हामी के भन्न सक्छौँ त, त्यो दुईटा बाइसेक्टर के छ त, पर्पेन्डिकुलर छ। सो अब भनेर बुझाउँदाखेरि अलिकता बुझ्न गाह्रो होला। सो हामी के गर्छौँ त, सोल्भ गरेर बुझौँ। सो त फर्स्ट इक्वेसन हाम्रो के छ, 4x minus 3 plus 1 is equals to 0 and 12x minus 5 plus 7 is equals to 0 and बाइसेक्टरको equation भन्ने बित्तिकै माइन्डमा के कन्सेप्ट राख्नुहोस्, कन्स्ट्यान्ट पोजिटिभ। के कन्सेप्ट राख्नुहोस् त, कन्स्ट्यान्ट जहिले पनि पोजिटिभ हुनु पर्यो। सो मैले तपाईँहरूलाई थ्योरी पढाउने बेलामा तपाईँहरूले एउटा इक्वेसन बाइसेक्टर को इक्वेसन जुन ओरिजिन कन्टेन गरेको छ त्यो कसरी निकाल्ने भने हेर्नुहोस् त, यो फर्मुला मैले तपाईँहरूलाई भनेको थिएँ कि थिएन? हेर्नुहोस् त, मैले त्यहीँबाट कपी पेस्ट गरेको छु। The equation of the, अलिकता पेन म चेन्ज गरिदिउँ किनभने व्हाइटमा व्हाइट काम गर्दैन, ब्ल्याक गरिदिउँ। हेर्नुहोस् त के छ, the equation of the bisector of an angle which contain the origin is के छ त, a1x plus b1y plus c1 divide by root over a1 square plus b1 square is equals to plus, यो मैले किन लिएको छु त्यो मैले थ्योरीमा डिस्कस गरिसकेको छु, plus a2x plus b2y plus c2 divide by 0 provided that where c1 and c2 must be positive. C1 and c2 जहिले पनि के हुनु पर्यो त, पोजिटिभ हुनु पर्यो। सो अब हामी यो इक्वेसनलाई ठ्याक्कै यहीँमा हामी के गरिदिन्छौँ त, कन्भर्ट गरिदिन्छौँ है त। सो हेर्नुहोस् त, ल सो अब हामी के गरौँ हेर्नुहोस् त, हामीसित सोलुसन we have के छ, फर्स्ट इक्वेसन के छ, 4x minus 3y plus 1 is equals to 0 and next equation के छ, 12x minus 5y plus 7 is equals to 0। Constant हेर्नुहोस् त, यहाँ पनि प्लस 1 छ, यहाँ पनि के छ त, प्लस 7 छ, छ कि छैन, छ। सो यो भयो। अब हेर्नुहोस् त, अब नाउ हेर्नुहोस् त, the equation of the bisector containing origin are, हेर्नुहोस् त के छ त, यो ठ्याक्कै यो फर्ममा कन्भर्ट गरिदिनुहोस्। ठ्याक्कै यो फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, 4x minus 3 plus 1 divide by root over x coefficient के छ 4, सो 4 को स्क्वायर, वाइको कोएफिसिएन्ट के छ -3, सो तपाईँले डाइरेक्टली 3 को स्क्वायर लेखे पनि केही फरक पर्दैन। अब is equals to plus छ भने प्लस लेखिराख्नु परेन, किनभने सेल्फ अन्डरस्टुड हुन्छ, त्यो मैले भनिसकेको छु। सो अब के छ हेर्नुहोस् त, 12x minus 5y plus 7 divide by, यो भनेको के हो, डाइरेक्टली के राख्नु हो त, इक्वेसन राख्नु हो, divide by root over x coefficient के छ 12 एन्ड वाइको कोएफिसिएन्ट के छ 5, सो हेर्नु त 12 को स्क्वायर प्लस माइनस 5 को स्क्वायर। अब 4 को स्क्वायर प्लस 3 को स्क्वायर के हुन्छ 16 प्लस 9 भने के हुन्छ 25। सो मैले त्यही गरेको छु भन्नुहोस् त, रुट ओभर 25। एन्ड त्यसपछि 12 को स्क्वायर भनेको के हुन्छ 144 प्लस 5 को स्क्वायर के हुन्छ माइनस 5 को स्क्वायर 25 नै हुन्छ। सो 144 प्लस 25 के हुन्छ रुट ओभर 169 हुन्छ। अब के हुन्छ त, यो 25 रुटबाट बाहिर जाँदाखेरि के हुन्छ 5 हुन्छ एन्ड 169 रुटबाट बाहिर जाँदाखेरि के हुन्छ 13 हुन्छ। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, हेर्नुहोस् त क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 13 इन्टु योसित मल्टिप्लाई हुन्छ। So 4x minus 3y plus 1 is equals to, अब 5ले के गरिदिनुहोस् त यसलाई मल्टिप्लाई गरिदिनुहोस्, के हुन्छ 12x minus 5 plus 7। अब हेर्नुहोस् त यो 13ले के गरिदिनुहोस् त यो सबैलाई मल्टिप्लाई गरिदिनुहोस्, सो के हुन्छ हाम्रो हेर्नुहोस् त 52x minus 39y plus 13 is equals to, अब यो 5ले यो सबैलाई मल्टिप्लाई गरिदिनुहोस्, सो कति हुन्छ 60x minus 25y plus 20 plus 35, होइन यति भयो। अब हेर्नुहोस् त अब तपाईँलाई कसरी सोल्भ गर्नुहुन्छ, 52x यो के छ 60x छ, एलएचएस लगेपछि माइनस 60x हुन्छ। सो 52x minus 60x भने कति हुन्छ माइनस 8x। So therefore मैले त्यहीँ लेखेको छु। अब हेर्नुहोस् त यहाँ के छ त minus 39y minus 39y, यो के छ त माइनस 25y। So त्यो एलएचएस गइसकेपछि के हुन्छ प्लस 25y। अब minus 39y plus 25 solve गर्नुहुन्छ माइनस 14मा पाउनुहुन्छ। ल ठिक छ, यति भयो। अब यहाँ के छ त प्लस 13 एन्ड 35 एलएचएस गइसकेपछि के हुन्छ त 13 माइनस 35 हुन्छ। सो कति आउँछ त माइनस 22। अब यहाँबाट तपाईँले कति कमा लिन सक्नुहुन्छ त 2 कमा लिन सक्नुहुन्छ, माइनस 2 कमा लिन सक्नुहुन्छ। सो कति हुन्छ त माइनस 2 कमा लिन सक्नुहुन्छ भने फर्स्टमा त्यो सबै पोजिटिभ हुन्छ, माइनस कमा लिनुभयो भने, अनि 2 पनि कमा लिनुभयो भने के हुन्छ 4x minus 7 plus 11 is equals to 0। So therefore तपाईँले के भन्न सक्नुहुन्छ the equation of the bisector containing origin is यो भयो। हाम्रो के भयो त 4x plus 7 plus 11 is equals to के भयो त 0। सो देयरफोर हाम्रो के भयो the equation of the bisector containing origin is यो के भयो त 4x plus 7 plus 11 is equals to 0। And next पार्टमा हाम्रो के भनेको छ हेर्नुहोस् त, नेक्स्ट पार्टमा हाम्रो के छ prove that the bisector of the lines are at right angle to each other। त्यसको लागि हामीले के फाइन्ड गर्नु पर्यो त दुईटा बाइसेक्टर फाइन्ड गर्नु पर्यो, दुईटा बाइसेक्टरको इक्वेसन फाइन्ड गर्नु पर्यो। सो योभन्दा प्रिभियस क्वेसनमा जसरी हामीले के गरिरहेको थियौँ त बाइसेक्टरको इक्वेसन फाइन्ड गरिराखेका थियौँ, त्यसरी नै यहाँ पनि हामी के गर्छौँ त बाइसेक्टरको इक्वेसन फाइन्ड गर्छौँ। ध्यानमा राख्नुहोस्, मैले के भने योभन्दा प्रिभियस क्वेसनमा तपाईँलाई जसरी इक्वेसनको बाइसेक्टरको इक्वेसन फाइन्ड गर्नुभयो त्यसरी नै हामी यहाँ पनि गर्छौँ, प्लस और माइनस लिएर। हेर्नुहोस् त मैले नेक्स्टमा त्यही गरेको छु। योभन्दा यो बुझ्नुभयो तपाईँहरूले, यो बुझ्नुभयो कि भएन? बुझ्नुभयो। सो मैले यो त फर्मुला तपाईँहरूलाई थ्योरीमा नै सिकाएको छु, यो फर्मुला थ्योरीमा नै सिकाएको छु र यहाँ पनि मैले भन्थेँ है त। ल सो हेर्नुहोस् त अब नेक्स्टमा हाम्रो के छ त, नेक्स्टमा हाम्रो के रहेको छ नाउ के छ the equation of the bisector are हैन, the equation of bisector are के हुन्छ यो त ठ्याक्कै मैले योभन्दा प्रिभियस भिडियोमा पनि प्रिभियस क्वेसनमा मैले तपाईँलाई सिकाएँ। हेर्नुहोस् त के छ 4x minus 3 plus 1 divide by root over, यो कसरी आएको छ होइन, एक्सको कोएफिसिएन्ट के छ 4, सो 4 को स्क्वायर, वाइको कोएफिसिएन्ट के छ माइनस 3, सो माइनस 3 को square is equals to plus or minus 12x minus 5 plus 7 divide by root over 12 square plus minus 5 को स्क्वायर भयो। ल ठिक छ। अब हेर्नुहोस् त 4 को स्क्वायर के हुन्छ 16 प्लस 3 को स्क्वायर 9, सो के भयो त 25 भयो हैन। एन्ड त्यसपछि के भयो हेर्नुहोस् त 12 को स्क्वायर 144 प्लस 5 माइनस 5 को स्क्वायर के हुन्छ 25, यसलाई जोड्नुहुन्छ भने 169 हुन्छ। सो मैले नेक्स्ट स्टेपमा त्यही गरेको। अब रुटबाट 25 गइसकेपछि 5 हुन्छ र रुटबाट 169 गइसकेपछि 13 हुन्छ। अब एकचोटि के गरिदिनुहोस् टेकिङ पोजिटिभ लिनुहोस् हैन, यहाँ पोजिटिभ छुटेको छ पोजिटिभ, हेर्नुहोस् त टेकिङ पोजिटिभ we get हैन। सो पोजिटिभ लिनुहुन्छ भने के हुन्छ त हेर्नुहोस् त यहाँ यो पोजिटिभ अर नेगेटिभ छ भने एकचोटि पोजिटिभ हुन्छ, सो पोजिटिभ लेख्नु परेन, सेल्फ अन्डरस्टुड हुन्छ। अब के गरिदिनुहोस् क्रस मल्टिप्लाई गरिदिनुहोस्। यो त यो मैले हेर्नुहोस् त यो त सब सेम के आइराखेको छ यो नेक्स्ट स्लाइडमा हेर्नुहोस् त, योभन्दा प्रिभियस स्लाइडमा जसरी मैले गरेको थिएँ यो सेम त्यस्तै नै छ। सो मैले हेर्नुहोस् त फटाफट गरिदिएँ। सो तपाईँले 13बाट ब्राकेट खोल्नुहुन्छ भने हाम्रो कति हुन्छ 52x minus 39y plus 13 is equals to के आउँछ त, अब यो 5ले तपाईँले ब्राकेट खोल्नुहुन्छ भने 60x minus 25 plus 35। अब तपाईँले यसलाई सोल्भ गर्नुहुन्छ भने के आउँछ हेर्नुहोस् त minus 8x minus 4y minus minus 20 y is equals to 0। अब यहाँबाट माइनस 2 कमन लिएर फालिदिन्छ भने के आउँछ? 4x plus 7 plus 11 is equals to 0। अब यो हेरेर तपाईँ के भन्यो, यसलाई मैले इक्वेसन थर्ड मान्थेँ। अब यो हेरेर तपाईँ के भन्न सक्नुहुन्छ, योभन्दा नेक्स्ट प्रिभियस स्लाइडमा त यो ठ्याक्कै के आएको थियो त? Origin, sorry, by equation of bisector containing origin हो। यदि पोजिटिभ लिनुहुन्छ भने जसले पनि के आउँछ त? कन्टेनिङ ओरिजिनवाला आउँछ, equation of bisector containing origin आउँछ। अब हामी के गरौँ त? Negative sign taking negative taking negative लिँदाखेरि यस्तो आउँछ। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्। क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो के आयो त? 13 into 4x minus 3y plus 1 is equals to minus 5 हुन्छ, किनभने यहाँ 5 छ भने फेरि माइनस छ, 5ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? माइनस 5। एन्ड त्यसपछि 12x minus 5 plus 7 भयो होइन। अब 13ले ब्राकेट खोलिदिनुहोस्, कति हुन्छ? 52x minus 13y plus 13 is equals to minus 5ले bracket खोल्नुहुन्छ भने कति हुन्छ? माइनस 16x plus, अब यो माइनस माइनस के हुन्छ? प्लस, फेरि यो प्लसलाई तपाईँले माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने माइनस हुन्छ। त्यसपछि के भयो त? 7 5 35। अब हेर्नुहोस् त, 52x plus 52x plus 60x भने कति हुन्छ? 112x minus 39y and minus 25y भने कति हुन्छ त? माइनस 64y हुन्छ। एन्ड त्यसपछि कति छ? 13y and minus 35y छ, यो एलएचएस गइसकेपछि प्लस 35 हुन्छ। सो कति हुन्छ? 13 प्लस 35 भने कति हुन्छ त? 48 हुन्छ। अब यहाँबाट तपाईँले कति कमन लिन सक्नुहुन्छ हेर्नुहोस् त, यहाँबाट मैले कति कमन लिएँ त? 16 कमन लिएँ। कति लिएँ त? 16 कमन लिएँ। सो यदि तपाईँले 16 कमन लिनुहुन्छ भने, 16 तपाईँले यदि कमन लिनुहुन्छ भने 16 7 चाहिँ कति हुन्छ? 112। एन्ड त्यसपछि 16 4 चाहिँ कति हुन्छ? 64। एन्ड त्यसपछि 16 3 चाहिँ कति हुन्छ? 48। सो यो हाम्रो के भयो त? फोर्थ इक्वेसन आयो। अब मैले के तपाईँहरूलाई भनेको थिएँ कि जुन हाम्रो इक्वेसन अफ बाइसेक्टर आउँछ त्योबाट हामी के गर्छौँ? स्लोप निकाल्छौँ। के गर्छौँ त? स्लोप निकाल्छौँ एन्ड टेस्ट गर्छौँ वेदर m1 dot m2 गरिसकेपछि माइनस 1सित इक्वल हुन्छ कि हुँदैन, त्यो मैले भनेको थिएँ। सो हेर्नुहोस् त, फर्स्टमा मैले के लिएँ? फर्स्ट now, so now हेर्नुहोस् त, slope of the equation third, यो इक्वेसनको स्लोप के हुन्छ? m1 is equals, मैले तपाईँलाई के सिकाएको थिएँ थ्योरीमा? माइनस कोफिसिएन्ट अफ के त? एक्स डिभाइड बाई के छ? कोफिसिएन्ट अफ why. मैले सिकाएको थिएँ कि थिएन? थिएँ। सो त्यो भन्दा यहाँ के छ त? कोफिसिएन्ट अफ एक्स के छ? माइनस हुनु पर्यो पहिला, माइनस कोफिसिएन्ट अफ एक्स के छ त? 4, so 4 divide by coefficient of y के छ त? 7, सो डिभाइड बाई 7 भयो, यति भयो। अब नेक्स्ट स्लोप अफ के? Slope of the line 4, so यो फोर्थ लाइनको के चाहिन्छ त? स्लोप। सो के हुन्छ हेर्नुहोस् त, माइनस कोफिसिएन्ट अफ एक्स के छ? 7, so 7 divide by coefficient of y के छ त? माइनस 4, सो माइनस 4 भयो। अब यो माइनस माइनस क्यान्सल भएर डिरेक्टली 7 बाई 4 भयो। अब टेस्ट गर्नुहोस् त, so m1 dot m2 is equals to के भयो? m1 हाम्रो के छ त? Minus 4 upon 7, so minus 4 upon 7 गर्यो। m2 कति छ त? 7 upon 4, 7 upon 4 गर्यो। अब हेर्नुहोस् त, यो 4 र यो 4 क्यान्सल भइराखेको छ, यो 7 र 7 क्यान्सल भइराखेको छ। सो हेर्नुहोस् त कति हुन्छ? माइनस 1, सो माइनस 1 भयो। भयो कि भएन? भयो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? Hence the bisector of the angles are perpendicular to each other, किनभने हाम्रो कन्डिसन सेटिस्फाइड गर्यो। पर्पेन्डिकुलरको के भयो त? सरी, कन्डिसन सेटिस्फाइड गर्यो हैन। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ त? Hence the bisector of the angles are perpendicular to each other. So यसरी गर्नु है त। ल, सो यो क्वेसन अलिकता लामो नै छ। सो यति यो क्वेसन आयो भने हामीले 8 मार्क्समा आउन सक्छ हैन, अरू हाम्रो केही छैन है त। सो 8 मार्क्समा आउन सक्छ। सो यो क्वेसनलाई त्यसरी गर्नु होला है त। ल, सो अब हामी यो एन्ड क्वेसन नम्बर 2 पनि सेम यस्तै छ, सेम यस्तै छ। क्वेसन नम्बर बी जुन हाम्रो के छ त? सेम यस्तै छ है त। हेर्नुहोस् त के छ हाम्रो क्वेसन नम्बर बी, यसमा पनि तपाईँले त्यही फाइन्ड गर्नुपर्छ। फर्स्टमा यो यसबाट क्वेसन नम्बर आइआईबाट तपाईँले के फाइन्ड गर्नुपर्ने हुन्छ त? यो फाइन्ड गर्नुपर्ने हुन्छ equation of the bisector containing origin. र नेक्स्टमा हामीलाई के प्रुफ गर्नुपर्छ कि दुईटा बाइसेक्टर पर्पेन्डिकुलर हुन्छ भनेर प्रुफ गर्नुपर्छ। यो 5 को ए को आइआई हो है त। ल, सो फर्स्टमा सोलुसन मैले तपाईँहरूलाई भनेको थिएँ कि कन्सट्यान्ट पोजिटिभ हुनु पर्यो, यहाँ त पोजिटिभ छ तर यहाँ त नेगेटिभ छ। सो यसलाई पोजिटिभ बनाउनको लागि हामी के गर्छौँ त? माइनसले मल्टिप्लाई गरिदिन्छौँ। सो फर्स्ट इक्वेसन हाम्रो के भयो? 7x minus y plus 11 is equals to 0। And त्यसपछि हाम्रो के भयो हेर्नुहोस् त, x plus y minus 15 is equals to 0। Constant के छ त? नेगेटिभ छ। सो देयरफोर पोजिटिभ बनाउनको लागि हामी के गर्छौँ? माइनसले मल्टिप्लाई गर्छौँ भने के हुन्छ? Minus x plus into minus के हुन्छ? माइनस why, and यो माइनस इन्टु माइनस के हुन्छ? Plus 15 is equals to 0। अब बल्ल गएर हामी सोल्भ गर्न सक्छौँ। सो अब नाउ हेर्नुहोस् त, the equation of the bisector containing origin is के हुन्छ त? हेर्नुहोस् त के हुन्छ? 7x minus y, 7x minus y plus 11 divide by root over हैन, फर्मुला त हाम्रो त्यही थियो, रुट ओभर एक्स कोएफिसिएन्ट के छ? 7, सो 7 को स्क्वायर वाइको कोएफिसिएन्ट के छ? माइनस, सो माइनस वानको स्क्वायर भने कति हुन्छ? 1 नै हुन्छ। अब हेर्नुहोस् त, एन्ड त्यसपछि माइनस एक्स प्लस प्लस त सेल्फ अन्डरस्टुड हुन्छ, लेख्नु परेन। अब माइनस एक्स माइनस why यो इक्वेसन जे छ नि डिनोमिनेटरमा त्यहीँ राखिदिनुहोस्, अरू केही गर्नु पर्दैन। हेरिराख्नु भएको छ तपाईँहरूले। एक्सको कोएफिसिएन्ट के छ? माइनस वान, सो माइनसको स्क्वायर के हुन्छ? 1। त्यस्तै वाइको कोएफिसिएन्ट के छ? माइनस वान, सो माइनस वानको स्क्वायर के हुन्छ? 1 नै हुन्छ। यति त बुझ्नुभयो। अब हेर्नुहोस् त नेक्स्टमा के हुन्छ, यो सेभेनको स्क्वायर कति हुन्छ? 49, 49 प्लस 1 कति हुन्छ? 50। त्यस्तै रुट ओभर 1 प्लस 1 भने कति हुन्छ? रुट ओभर 2 हुन्छ। अब हेर्नुहोस् त, सरी, 50लाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ? 25 इन्टु 2। अब 25 भनेको के हो त? 5को स्क्वायर इन्टु 2। अब यो 5 रुटबाट बाहिर आउँदाखेरि के, सरी 5को स्क्वायर रुटबाट बाहिर आउँदाखेरि के हुन्छ? 5 मात्रै हुन्छ, 5 इन्टु रुट ओभर 2 हुन्छ। सो मैले नेक्स्ट स्टेपमा त्यहीँ गरेको छु, हेर्नुहोस् त त्यहीँ गरेको छु। अब हेर्नुहोस् त तपाईँले के के क्यान्सल गर्न सक्नुहुन्छ, यो root over 2 root over 2 cancel भएर हामीसित बाँकी के हुन्छ त? हेर्नुहोस् त हामीसित बाँकी छ यो हुन्छ। अब तपाईँले क्रस मल्टिप्लाई गरिदिनुहोस् त, क्रस मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ? 7x minus y plus 11 is equals to यो 5 त यहाँ गएर मल्टिप्लाई हुन्छ, सो के हुन्छ? 5 and minus x minus y plus 15 भयो, यति भयो। अब हेर्नुहोस् त, अब नेक्स्ट, अब यो 5ले के गरिदिनुहोस्, यो ब्राकेट खोलिदिनुहुन्छ के हुन्छ? Minus 5x minus 5y and 15 5 कति हुन्छ? 75 भयो। अब हेर्नुहोस् त, अब 7x यो माइनस फाइभ एक्सलाई एलएचएस लगाउनुहुन्छ प्लस फाइभ एक्स हुन्छ, सो 7x plus 5x भनेको कति हुन्छ त? 12x हुन्छ। सो मैले 12x लेखेँ। एन्ड त्यसपछि माइनस why and यो प्लस माइनस माइनसमा के छ त? माइनस फाइभ वाइलाई तपाईँले एलएचएसलाई लगाउनुहुन्छ भने के हुन्छ त? माइनस why plus five Y हुन्छ। So minus y plus five भनेको के हुन्छ? Plus four y. अब प्लस 11 के छ त? प्लस 11 एन्ड यो प्लस 75लाई तपाईँले एलएचएस लगाउनुहुन्छ भने माइनस 75 हुन्छ। सो 11 माइनस 75 भने कति हुन्छ? माइनस 64 हुन्छ हैन। अब यहाँबाट तपाईँले 4 कमा लिन सक्नुहुन्छ। सो 4 कमा लिनुभयो भने के हुन्छ त? 3x plus y minus 16 is equals to 0 हुन्छ कि हुँदैन? हुन्छ। यहाँबाट तपाईँले यदि 4 कमा लिनुभयो भने हाम्रो के आउँछ त? 3x plus y minus 16 is equals to 0 and hence यही हाम्रो के भयो त? The equation of the bisector containing origin is 3x plus y minus 16 is equals to 0 भयो। यो त हाम्रो फर्स्ट पार्ट भयो हैन। एन्ड नेक्स्ट पार्टमा हाम्रो यहाँ के प्रुफ गर्न भनेको छ कि प्रुफ that, के भनेको छ? Proof that the equation of the bisector perpendicular पनि भनेको छ। सो हेर्नुहोस् त, यो तपाईँले बुझ्नुभयो हैन, यो तपाईँले बुझ्नुभयो कि भएन? बुझ्नुभयो है त। ल, सो अब हामी के गरिदिउँ त? नेक्स्ट पार्ट प्रुफ गरौँ। सो नेक्स्ट पार्टमा हामीले के प्रुफ गर्नुपर्छ त हैन? प्रुफ बाइसेक्टरहरू पर्पेन्डिकुलर हुन्छ कि हुँदैन भन्ने हामीले प्रुफ गर्नुपर्ने हुन्छ है त। ल, सो हेर्नुहोस् त, मैले त्यही गरेँ the equation of the bisector are यसरी गर्नु होला, पोजिटिभ नेगेटिभ। सो यो अलिकता मैले फास्ट नै गरिदिएँ। त्यसपछि फर्स्टमा हेर्नुहोस् त के गरेँ मैले, यो जुन root over 4 7 square plus 1 छ भने के हुन्छ? 50 हुन्छ। यो मैले कसरी गरेको छु भने सो देन रुट 2 भयो। अब फेरि हेर्नुहोस् त मैले के गरेँ, यो 50लाई के मैले गरेँ 5 रुट 2 लेखेँ। कसरी गरेँ योभन्दा प्रिभियसमा हामीले तपाईँ बुझाइदिएँ, रुट 2 भयो, रुट 2 रुट 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ? यो इक्वेसन बाँकी हुन्छ, यो हाम्रो स्ट्यान्डर्ड फर्म बाँकी हुन्छ। अब यहाँबाट मैले पोजिटिभ लिएँ, taking positive we get, and त्यसपछि मैले यो 5ले यहाँ मल्टिप्लाई गरिदिएँ भने के हुन्छ हेर्नुहोस् त, 5ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ त? 5ले मल्टिप्लाई गरिदिएँ भने यस्तो इक्वेसन आयो हैन। त्यसपछि हेर्नुहोस् त तपाईँले के यो त ठ्याक्कै तपाईँले योभन्दा प्रिभियसमा सोल्भ गर्नुभयो कि भएन? भयो। सोधेपछि के हुन्छ? सोधेर यसलाई सोल्भ गर्नुहुन्छ भने कति? 12x plus 4 minus 64 is equals to 0। यहाँबाट तपाईँले 4 कमा लिनुहुन्छ भने के हुन्छ? 3x plus y minus 16 is equals to equation third भयो। यो त तपाईँले योभन्दा प्रिभियस स्लाइडमा सोल्भ गर्नुभयो कि भएन? भयो। ल ठिक छ। सो एउटै कुरालाई दुईचोटि रिपिट नगर्नु है त। ल, सो अब हामी के गरौँ त? Taking negative. So taking negative we get, negative लिँदाखेरि के हुन्छ हेर्नुहोस् त, नेगेटिभ लिँदाखेरि यहाँ के हुन्छ? यो पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ। पोजिटिभ भइ लिइसकेपछि नेगेटिभ लिँदाखेरि के हुन्छ? माइनस, माइनसले ब्राकेट त छोप्नु पऱ्यो किनभने माइनस साइन is dangerous होइन। सो माइनसले छोपे, अब यो के भयो? Minus x minus y plus 15। अब यो क्रस मल्टिप्लाई गरिदिनुहुन्छ भने 5 यहाँ जान्छ भने के हुन्छ? माइनस 5 हुन्छ। सो हेर्नुहोस् त माइनस 5 भयो। अब यो जस्ताको त्यस्तै भयो। अब माइनस 5ले तपाईँले ब्राकेट खोल्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् त, माइनस माइनस के हुन्छ? प्लस फाइभ एक्स भयो। फेरि यो माइनस माइनस के हुन्छ? प्लस फाइभ why भयो। यो प्लसले लाई यो माइनसले मल्टिप्लाई गरिसकेपछि के हुन्छ? Minus 75। अब हेर्नुहोस् त सेभेन एक्सबाट फाइभ एक्स गयो भने के हुन्छ त? टु एक्स बाँकी हुन्छ। त्यस्तै माइनस के छ? Why, and यो प्लस फाइभ वाइले तपाईँले एलएचएस पठाउनुहुन्छ भने के हुन्छ? माइनस फाइभ why हुन्छ। So minus y minus five y भनेको कति हुन्छ? माइनस सिक्स why हुन्छ। त्यस्तै तपाईँले यदि माइनस 75लाई त्यसरी पठाउनु चाहिँ के हुन्छ? 11 plus 75, 11 plus 75 भनेको 86 हुन्छ। यहाँबाट टू कमा लिएर पठाइदिनुहोस्, के हुन्छ त? X minus three y plus 43 is equals to 0, equation 4 आयो।
अब तपाईँले स्लोप फाइन्ड गर्नुपर्ने हुन्छ। So slope of the equation third, यो इक्वेसन थर्डको स्लोप के हुन्छ हेर्नुहोस् त, -3। कसरी आयो? माइनस एक्स कोफिसियन्ट के छ हेर्नुहोस् त, एक्स कोफिसियन्ट 3 छ, सो मैले 3 गरेँ, डिभाइड बाई वाइको कोफिसियन्ट के छ 1, सो 1। अब -3 डिभाइड बाई 1 भनेको कति हुन्छ? -3 नै हुन्छ। त्यस्तै slope of the equation 4 is m2 is equals to के हुन्छ नि त, माइनस त हुन्छ। एक्स कोफिसियन्ट के छ 1, सो मैले 1 गरेँ, डिभाइड बाई वाइको कोफिसियन्ट के छ त -3, सो देयरफोर -3 गरेँ। अब यो माइनस माइनस क्यान्सल भएर 1/3 मात्रै बाँकी भयो है त। सो यो भयो। अब हामीले के गर्नु पर्यो, here m1 dot m2, so m1 dot m2 is equals to के भयो, m1 हाम्रो कति छ -3, m2 कति छ 1/3। सो हेर्नुहोस् त, यो यसलाई यो 3 र 3 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ -1। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त, m1 dot m2 is equals to -1 आउनुको मतलब के हो, दुईवटा line perpendicular. So therefore hence the bisector of the equation are perpendicular to each other. हेर्नुहोस् त कति सिम्पली हामीले प्रुफ गर्न सक्यौँ, सक्यौँ कि सक्यौँ, सकेन, सक्यौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् त यो 5 को क्वेसन हामीले 5 को ए को आई हामीले सोल्भ गर्न सक्यौँ। अब हाम्रो नेक्स्टमा हेर्नुहोस् त के छ, 5 को बीमा हैन, 5 को बीमा हामीलाई के भनेको छ हेर्नुहोस् त, find the equation of the bisector of the acute angle between each of the following pair of lines. हामीलाई यो दुईटा लाइन दिएको छ एन्ड हामीलाई के भनेको छ सरी कि यो दुईटा इक्वेसनबाट हामीलाई फर्स्टमा के फाइन्ड गर्नुपर्छ त बाइसेक्टर। क्वेसनलाई ब्रेक डाउन गरेर बुझ्नुहोस् न। फाइन्ड फर्स्टमा हेर्नु त, find the equation of the bisectors. कस्तो बाइसेक्टर हामीलाई फाइन्ड गर्नु पर्यो, कस्तो बाइसेक्टरको इक्वेसन हामीलाई फाइन्ड गर्नु पर्यो जुन चाहिँ के दिन्छ त यो लाइनबाट के बनाउँछ त एक्युट एंगल बनाउँछ। मान एउटा लाइन यो भयो, एउटा लाइन यो भयो, यो मान y is equals to x भयो एन्ड यो हाम्रो के भयो y is equals to 7x plus 4 भयो। अब एउटा हाम्रो के भयो यो बाइसेक्टर भयो, एउटा यो बाइसेक्टर भयो। अब हेर्नुहोस् त, अब हामीले के भनेको छ एक्युट एंगल जुन बाइसेक्टरले दिन्छ त्यही बाइसेक्टरको इक्वेसन फाइन्ड गरेर हामीलाई भनेको छ। सो अब हामी के गर्छौँ हेर्नुहोस् त कि यो लाइन, यो लाइन र यो लाइन बिचमा के भएको छ यो बाइसेक्टर भएको छ। अब मानौ तपाईँले एंगल निकाल्नु छ भने कि त तपाईँले यो बाइसेक्टर लिन सक्नुहुन्छ र यो सरी यो लाइन लिन सक्नुहुन्छ, यो बाइसेक्टर लिन सक्नुहुन्छ, अथवा यो बाइसेक्टर लिन सक्नुहुन्छ, यो लाइन लिन सक्नुहुन्छ, हैन, एउटा कन्डिसन भयो। त्यस्तै यो बाइसेक्टरले चेक गर्छौँ भने हामी के गर्छौँ एउटा यो लाइन र यो बाइसेक्टर लिन सक्छौँ अथवा यही बाइसेक्टर र यो लाइन लिन सक्छौँ। त्यसैले त मैले तपाईँहरूलाई थ्योरीमा पढाएको थिएँ कि if you are going to find the के त angle between the bisector and the lines, then take any one bisector and any one angle. Take any one bisector or any one equation of a straight line. Sorry, take any one bisector, equation of bisector or any one equation of a straight line. हैन, तपाईले जुन मन लाग्छ त्यो बाइसेक्टर को इक्वेसन लिनुहोस् र जुन मन लाग्छ त्यो के गरिदिनुहोस् त लाइनको इक्वेसन लिइदिनुहोस् र त्यहाँबाट तपाईले के गरिदिनुहोस् त एन्ड एंगल फाइन्ड गर्ने तरिका के छ त tan theta is equals to plus or minus m1 minus m2 divide by 1 plus m1 dot m2, यो हामीसित फर्मुला छ। एन्ड तपाईँलाई मैले केस 1 पढाएको थिएँ के if modulus of tan theta is less than 1 then के हुन्छ त acute angle. If modulus of tan theta is greater than 1 then obtuse angle. मैले तपाईहरुलाई पढाएको थिएँ कि थिएन? थिएँ। सो अब हामी के गर्यौँ त यसलाई सोल्भ गरौँ। सो हेर्नु त फर्स्टमा इक्वेसन अफ बाइसेक्टर निकाल्नु पर्यो। सो सोल्युसन we have. अब मलाई के छ y is equals to x. So मैले तपाईलाई कस्तो फर्ममा लेख्न भनेको थिएँ, फर्स्टमा x, त्यसपछि y, त्यसपछि कन्स्ट्यान्ट, र कन्स्ट्यान्ट पनि के त पोजिटिभ। सो हेर्नुहोस् त मैले के गरेँ y is equals to x छ भने यसलाई म के लेख्न सक्छु x minus y is equals to 0 equation 1। अब यो हाम्रो के छ त x y र c यस्तो फर्ममा छ त छैन। सो हामी त्यही गर्छौँ। हेर्नुहोस् त मैले के गरेँ y is equals to 7x plus 4 छ भने y लाई मैले त्यो साइड लग्छु भने के हुन्छ 7x minus y plus 4 is equals to 0 हुन्छ। सो देयरफोर मैले त्यही गरेको छु। हेर्नुहोस् त 7x minus y plus 4 is equals to 0। अब now equation of the bisectors are के गर्न सकिन्छ हेर्नुहोस् त x minus y divide by root over x coefficient 1 plus y को कोएफिसिएन्ट माइनस 1 को whole square is equals to plus or minus हैन 7x। हेर्नुहोस् त के छ त 7x minus y plus 4 divide by root over x coefficient के छ 7 7 को स्क्वायर प्लस y को कोएफिसिएन्ट के छ माइनस 1 सो माइनस 1 को होल स्क्वायर। अब तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त यो 1 माइनस वानको स्क्वायर 1, so 1 plus 1 root 2। त्यस्तै सेभेनको स्क्वायर कति हुन्छ? 49, माइनस वानको स्क्वायर 1, सो 49 प्लस 1 कति हुन्छ? 50। अब 50लाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ? योभन्दा प्रिभियस भिडियोमा, प्रिभियस क्वेसनमा मैले तपाईँलाई देखाइदिएको छु कति लेख्न सक्नुहुन्छ। 5 root 2, root 2 root 2 cancel भएर हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त, x minus y equals to plus or minus 7 x minus y, 7 x minus y plus 4 divide by 5। अब हामीले के गर्नुपर्छ? एकचोटि पोजिटिभ लिनुपर्छ, एकचोटि नेगेटिभ लिनुपर्छ। सो हेर्नुहोस् त, मैले त्यही गर्छु, taking positive sign we get, positive लिनुहुन्छ भने के हुन्छ? Minus x minus y equals to 7 x minus y plus 4 divide by 5। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, हेर्नुहोस् त के भयो? 5 x minus y equals to 7 x minus y plus 4। अब हेर्नुहोस् त, 5 x minus 5y is equals to के हुन्छ? 7 x minus y plus 4 is equals to 0। अब यसलाई सोल्भ गर्नुहोस्, के हुन्छ हेर्नुहोस् त, 7 x 5x and यो के छ? 7 एक्स, 7 एक्सलाई एलएचएस लगाउनुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, 5 x minus 7 x हुन्छ। 5 एक्सबाट 7 एक्स गयो भने के हुन्छ त होइन, माइनस 2 एक्स हुन्छ। त्यस्तै हेर्नुहोस् त के छ हाम्रो, माइनस 5 why and यो एलएचएस साइड गइसकेपछि माइनस why LHS side गइसकेपछि के हुन्छ? Plus y. So minus 5 y plus y भने के हुन्छ? माइनस 4 वाइ, यति भयो। एन्ड त्यसपछि के छ? यो प्लस फोरलाई एलएचएस साइड लगाउनुहुन्छ भने माइनस फोर हुन्छ। अब यहाँबाट तपाईँले टू कमन लिन सक्नुहुन्छ, then बाँकी के हुन्छ हेर्नुहोस् त, यहाँबाट माइनस टू कमन लिनुहुन्छ भने के बाँकी हुन्छ? X plus 2 y plus 2 is equals to 0 हुन्छ होइन। किनभने त माइनस टू कमन लिनुभयो भने एक्स हुन्छ, यहाँबाट माइनस गयो भने के हुन्छ? प्लस टू गयो भने टू वाई, यहाँबाट माइनस गयो भने प्लस, एन्ड त्यसपछि फोरबाट टू गयो भने 2 is equals to 0। अब यो माइनस टूलाई तपाईँले त्यसरी पठाइदिनुहुन्छ भने ठ्याक्कै हामीले x plus 2 y plus 2 is equals to 0 पाउँछौँ। अब टेकिङ नेगेटिभ गऱ्यो भने taking positive, sorry taking positive गऱ्यो भने टेकिङ नेगेटिभ। सो नेगेटिभ लिँदाखेरि x minus y equals to minus लिनु पऱ्यो अगाडिमा, 7 x minus y plus 4 divide by 5। अब फाइभले यहाँ पठाइदिनुहोस्। सो कति हुन्छ हेर्नुहोस् त, 5 x minus y is equals to minus and त्यसपछि ब्राकेटमा के छ त? 7 x minus y plus 4। अब मैले के गरेँ हेर्नुहोस् त, अब मैले के गरेँ, फाइभले ब्राकेट खोल्यो भने के हुन्छ? 5 x minus 5 y। अब यो माइनसले ब्राकेट खोल्यो भने के हुन्छ? Minus 7 x, minus minus के त? प्लस, त्यस्तै प्लस ओर माइनस के हुन्छ त? माइनस फोर भयो। अब हेर्नुहोस् त, फाइभ एक्स माइनस सेभेन एक्सलाई तपाईँले त्यसो ल्याउनुहुन्छ भने के हुन्छ? Plus 7 x, 5 x plus 7 x के हुन्छ? 12 x। त्यस्तै यो के छ त? प्लस why छ, एलएचएस लगाउनुहुन्छ माइनस why हुन्छ। So minus 5 y minus y भनेको माइनस सिक्स why, यो माइनस फोर छ भने यो साइड लगाउनुहुन्छ प्लस फोर हुन्छ। अब यहाँबाट तपाईँले टू कमन लिन सक्नुहुन्छ। सो टू कमन लिन सक्नुहुन्छ, के हुन्छ अब? 6 x minus 3 y plus 2 is equals to 0, equation 4 भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, अब त मलाई थाहा छैन कि कुन बाइसेक्टरले हामीलाई के दिन्छ त, कुन बाइसेक्टरले हामीलाई एक्युट एङ्गल दिन्छ। सो हामी के गर्छौँ, फर्स्टमा तपाईँलाई मन लाग्छ इक्वेसन फर्स्ट र इक्वेसन यो फोर लिएर सोल्भ गरौँ। यदि यो इक्वेसन फर्स्ट र इक्वेसन फोर लिएर सोल्भ गर्नुभयो, अथवा तपाईँलाई मन लाग्छ होइन म इक्वेसन सेकेन्ड र इक्वेसन फोर लिन्छु, त्यो पनि गर्न पाइयो। तपाईँले यो दुईटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसन लिन सक्नुहुन्छ र यो दुईटा इक्वेसन र बाइसेक्टर मध्ये कुनै एउटा इक्वेसन लिन सक्नुहुन्छ र त्यो दुईटाबाट स्लोप निकालेर एम वान एम टू निकालेर ट्यान थिटा निकालेर हामी चेक गर्छौँ कि whether it is less than 1 or greater than 1। अब मानौ, बुझ्नुहोस् है त, एकछिन बुझ्नुहोस्। मानौ तपाईँले यो इक्वेसन र यो इक्वेसन लिनुभयो फर्स्टमा र एक्युट एङ्गल आएन भने अब हामी के गर्छौँ त, इक्वेसन सेकेन्ड र इक्वेसन फोर लिन्छौँ। यदि इक्वेसन आयो भने हामी के भन्न सक्छौँ कि यो बाइसेक्टरले के दिन्छ त, एक्युट एङ्गल दिन्छ। अब यो भयो। अब मानौ तपाईँले फर्स्टमा यो इक्वेसन लिइदिनु भयो र यो इक्वेसन लिइदिनु भयो र फर्स्टमै हामीलाई यदि tan theta modulus of tan theta less than 1 आयो भने हामी के भन्न सक्छौँ त, यो बाइसेक्टरले के दिन्छ त, एक्युट एङ्गल दिन्छ। र त्यसपछि हामीलाई फेरि यो इक्वेसन र यो इक्वेसनमा चेक गरिराख्नु परेन, हामी गर्दैनौँ है त। हेर्नुहोस् त, सो यो मलाई थाहा थियो कि यो इक्वेसन र यो इक्वेसन लिइसकेपछि के दिन्छ त, एक्युट एङ्गल दिन्छ। तर मैले तपाईँहरूलाई बुझाउनका लागि मैले के गरेँ, फर्स्टमा यो इक्वेसन लिएँ र यो इक्वेसन लिएँ, त्यसपछि मैले के गरेँ, यो इक्वेसन र यो इक्वेसनलाई सोल्भ गरिसकेपछि एक्युट एङ्गल आएन र यो इक्वेसन र यो इक्वेसन सोल्भ गरे एक्युट एङ्गल आयो। सो यो मैले के गरेँ फर्स्टमा तपाईँलाई बुझाउनका लागि कि मानौ आएन भन्ने अर्को इक्वेसन हामी लिन्छौँ र योभन्दा नेक्स्ट क्वेसन जुन हाम्रो छ आए त्यसमा मैले के गरेँ त डिरेक्टली लिइदिएँ एन्ड त्यसपछि यदि एक्युट एङ्गल आयो भने त्यसपछि हामी फर्दर सोल्भ गर्दैनौँ भन्ने मैले तपाईँलाई बुझाउनको लागि गरेँ। सो फर्स्टमा मैले के लिएँ हेर्नुहोस् त, इक्वेसन फर्स्ट र इक्वेसन थर्ड लिएँ। हेर्नुहोस् त इक्वेसन टेकिङ, हेर्नुहोस् त मैले के गरेँ, now taking any one equation of the straight line and bisector, जुन स्ट्रेट लाइन मध्ये जुन दुईटा इक्वेसन छ त्यो मध्ये कुनै एउटा लिनुहोस् हैन? बाइसेक्टरको जुन दुईटा इक्वेसन छ त्यो मध्ये पनि एउटा लिनुस्। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त, taking equation first and third लिएको छु। सो हेर्नुहोस् त, x minus y is equals to 0 equation first and अर्को इक्वेसन थर्ड हाम्रो के छ त? X plus 2y plus 2 is equals to 0। अब slope of the equation first, यो इक्वेसनबाट स्लोप के हुन्छ हेर्नुहोस् त, x coefficient के छ? 1, so minus 1 divide by y को कोएफिसिएन्ट के छ? माइनस 1। सो यो के हुन्छ त? माइनस माइनस क्यान्सल भएर के यो माइनस र माइनस क्यान्सल हुन्छ, 1 डिभाइड 1 भनेको कति हुन्छ? 1 नै हुन्छ। ल ठिक छ, यति भयो। अब slope of the equation third के हुन्छ? m2 is equals to के हुन्छ? माइनस x को कोएफिसिएन्ट के छ? 1, y को कोएफिसिएन्ट के छ? प्लस 2, सो 2, सो के भयो? माइनस 1 बाई 2 भयो। अब now tan theta is equals to के हुन्छ? Plus or minus m1 minus m2 divide by 1 plus m1 dot m2। So हेर्नुहोस् त, tan theta is equals to के हुन्छ? m1 को ठाउँमा के छ त? 1, m2 को ठाउँमा के छ? माइनसको माइनस, m2 को ठाउँमा के छ? माइनस 1 बाई 2। सो ब्राकेटभित्र माइनस 1 बाई 2 लेखेँ एन्ड डिभाइड बाई के भयो हेर्नुहोस् त, 1 प्लस 1 डट के भयो त? माइनस 1 बाई 2 हैन? ठिक छ, m2 को ठाउँमा माइनस 1 बाई 2 छ। अब हेर्नुहोस् त, यो माइनसले ब्राकेट खोलिदिनुहुन्छ के हुन्छ? 1 प्लस 1 बाई 2 एन्ड त्यसपछि यो माइनसले प्लसलाई मल्टिप्लाई भइसकेपछि के हुन्छ? माइनस 1 बाई 2। अब हेर्नुहोस् त, 1 प्लस 1 बाई 2 भनेको कति हुन्छ त? 3 बाई 2। कसरी भनेको एलसिएम हाम्रो कति छ? 2। So 2 plus 1 divide by 2 3, 2 plus 1 भनेको कति हुन्छ? 3 डिभाइड बाई 2। हेर्नुहोस् त, मैले के गरेँ नेक्स्ट स्टेपमा के गरेँ हेर्नुहोस् त, 3 बाई 2 एन्ड त्यसपछि 1 माइनस 1 बाई 2 भनेको कति हुन्छ त? हेर्नुहोस् त, एलसिएम कति छ? 2। So 2 minus 1 divide by 2 भनेको कति हुन्छ त? 1 डिभाइड बाई 2 नै हुन्छ। सो 1 डिभाइड बाई 2 नै लेखेँ। अब हेर्नुहोस् त, यसलाई तपाईँले कसरी लेख्नुहुन्छ? 3 divide by 2 whole divide by 1 by 2 छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ त? 3 divide by 2 into 2 divide by 1। So 2 र 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ? 3। सो हेर्नुहोस् त कति भयो त हामीसित tan theta is equals to plus minus 3। अब मोडुलस लिनुहुन्छ भने के हुन्छ? tan theta हो है त, tan theta is equals to के भयो त? 3, 3 is greater than 1। So therefore के भन्न सकिन्छ? यो हाम्रो के भयो त? 3 is greater than 1। So यो हाम्रो इक्वेसन भएन, which gives the obtuse angle. So अब एब्ट्युस एङ्गल दिन्छ, त्यो नलेखे पनि भयो हैन, यतिकै छोडिदिँदा पनि हुन्छ। यो फर्स्टमा भयो। अब हामी यो भी होइन है त, यो थिटा हो। अब हामी के गरौँ त एगेन, अब taking remaining equation of the straight line and bisectors. So फर्स्टमा हामी के लिए हेर्नुहोस् त, अब कुन कुन इक्वेसन लिनु पर्यो त? इक्वेसन सेकेन्ड र इक्वेसन फोर, किनभने हामी इक्वेसन फर्स्ट र थर्ड लिइसकेका छौँ। सो सेकेन्ड इक्वेसन हाम्रो के थियो? 7x minus y plus 4 is equals to 0 र फोर्थ इक्वेसन हाम्रो के थियो? 6x minus 3y plus 2 is equals to 0। अब now slope of the equation third, slope of the equation second हाम्रो के हुन्छ? m1 is equals to के हुन्छ त? 7 हुन्छ। कसरी? माइनस x को कोएफिसिएन्ट के छ? 7। फर्मुला छ नि, m is equals to minus coefficient of x divide by coefficient of y छ कि छैन? छ। सो माइनसको माइनस कोएफिसिएन्ट अफ x के छ? 7 छ। कोएफिसिएन्ट अफ y के छ त? माइनस 1 छ। सो माइनस माइनस क्यान्सल भएर 7 डिभाइड बाई 1 भनेको 7 नै भयो। अब हेर्नुहोस् त, slope of the equation 4 m2 is equals to के हुन्छ त? माइनस x coefficient के छ? 6 डिभाइड बाई y को कोएफिसिएन्ट के छ? Minus 3। So minus minus cancel भयो, 6 डिभाइड बाई 3 भनेको कति हुन्छ त? 2। अब हामी के गरौँ? Tan theta. Now tan theta is equals to के भयो? Tan theta is equals to के भयो हेर्नुहोस् त, m1 minus m2 divide by 1 plus m1 dot m2। अब m1 को ठाउँमा के छ? 7, m2 को ठाउँमा के छ? 2। त्यस्तै 1 प्लस m1 को ठाउँमा के छ? 7, m2 को ठाउँमा कति छ? 2। सो यति भयो। अब हेर्नुहोस् त, प्लस र माइनस 7 बाट 2 गयो भने 5 एन्ड 1 प्लस एन्ड के 7 2 कति? 14, 14 प्लस 1 15। अब मोडुलस लिनुहोस् त, मोडुलस लिँदाखेरि के हुन्छ? अब 5, यो 5 ले 15 लाई क्यान्सल गरिसकेपछि 1 बाई 3 हुन्छ। So tan modulus of tan theta is equals to 1 by 3 which is less than 1। 1 by 3 भनेको कति हुन्छ? 0.3333 हुन्छ कि हुँदैन? हुन्छ। सो देयरफोर के भयो हेर्नुहोस् त, which is less than 1, hence so the equation of the bisector which gives the acute angle is के त? 6x। कुन बाइसेक्टरले हामीलाई एक्युट एंगल दियो त? यो बाइसेक्टरले दियो, फोर्थ बाइसेक्टरले, जुन हाम्रो हेर्नुहोस् त के थियो? 6x minus 3y plus 2 is equals to 0। So हामी यही लेख्छौँ। अब मानौ तपाईँले फर्स्टमै यो के गरिदिनु भयो त? सेकेन्ड र फोर्थ लिइदिनु भयो र यो हाम्रो आयो भने यति सोलुसन हामीलाई गर्नु पर्दैन। सो मैले हेर्नुहोस् त, यो नेक्स्ट जुन क्वेसन छ त्यसमा मैले त्यही गरेको छु है त। ल, सो यो बुझ्नुभयो कुन बाइसेक्टरले हामीलाई दियो त? 6x minus 3y plus 2 is equals to 0 हामीलाई के दियो त? एक्युट एंगल दियो। एक्युट एंगलको कन्डिसन यही हो। सो देयरफोर के भन्न सकिन्छ? So the equation of the bisector which gives the acute angle is 6x minus 3y plus 2 is equals to 0 and यही हाम्रो के भयो त? एन्सर भयो है त। ल, सो यसरी गर्नु होला। अब हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा हाम्रो के छ? केही गाह्रो थियो त तपाईँहरूले यो क्वेसनमा? केही गाह्रो भयो त? होइन, भएन है त। ल, सो अब हेर्नुहोस् त, नेक्स्टमा हाम्रो के छ त? नेक्स्ट क्वेसन हाम्रो के रहेको छ? यो आइआई एन्ड यो हाम्रो के छ त? आजको भिडियोको लास्ट क्वेसन छ है त। सो एकछिन हेर्नुहोस् त, भिडियो ठुलो नै भयो, सो के भयो केही फरक पर्दैन। सो हेर्नुहोस् त, हामीले सिधा दुईटा इक्वेसन भयो हैन। र यसमा हेर्नुस् त हामी के गर्छौँ, फर्स्ट इक्वेसन हाम्रो के छ, सोल्युसन we have के छ हेर्नुस् त, x plus 2y is equals to 5। अब 5 लाई एलएचएस साइड लग्नुहुन्छ भने के हुन्छ हेर्नुस् त, x plus 2y minus 5। तर मलाई के चाहिन्छ कन्स्ट्यान्ट पोजिटिभ, सो माइनसले मल्टिप्लाई गऱ्यो भने के हुन्छ minus x minus 2y minus minus के हुन्छ plus, plus 5 is equals to 0, equation first. त्यस्तै इक्वेसन सेकेन्ड के छ त, इक्वेसन सेकेन्डमा 4x plus 2y plus 9 is equals to 0 हैन। ल ठिक छ। अब now equation of the bisector R, equation of the bisector हाम्रो के हुन्छ यस्तो हुन्छ भनेको minus x minus 2y plus 5 divide by root over के हुन्छ त, एक्स कोएफिसिएन्ट के छ माइनस 1, सो माइनस 1 को स्क्वायर प्लस वाई को कोएफिसिएन्ट के छ माइनस 2, सो माइनस 2 को square is equals to plus or minus के भयो भने त 4x plus 2y plus 9 divide by root over के भयो एक्स कोएफिसिएन्ट 4, सो 4 को square plus y coefficient 2, so 2 को स्क्वायर भयो। अब हेर्नुहोस् त is equals to minus x minus 2y plus 5 divide by के हुन्छ रुट ओभर 1 को स्क्वायर के हुन्छ 1 प्लस 2 को स्क्वायर के हुन्छ माइनस 2 को स्क्वायर के हुन्छ त प्लस 4 हैन। सो प्लस 4 भएपछि 1 प्लस 4 भने कति हुन्छ 5, सो रुट ओभर 5 हो। त्यस्तै के भयो 4 को स्क्वायर भनेको 16 प्लस 2 को स्क्वायर कति हुन्छ त 4, सो कति हुन्छ 20। अब रुट ओभर 20 भयो। अब रुट ओभर 20 ले तपाईँले कति लेख्न सक्नुहुन्छ त 4 इन्टु 5 लेख्न सक्नुहुन्छ कि हुँदैन? हुन्छ। सो हेर्नुहोस् त के गर्न सक्नुहुन्छ त, 4 को स्क्वायर के हो त 4 भनेको 2 को स्क्वायर हो, 2 इन्टु के भयो त 5। अब 2 बाहिर गयो भने के हुन्छ, 2 को स्क्वायर बाहिर गयो भने के हुन्छ 2 रुट 5 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब तपाईँले भन्न सक्नुहुन्छ कि 10 इन्टु 2 पनि त के हो, 10 इन्टु 2 पनि के हो त 20 हो। तर 10 लाई फेरि ब्रेक डाउन गर्नुहोस् के हुन्छ 2 इन्टु 5 इन्टु 2, अब 2 2 जा कति भयो 4 हैन, कति भयो हेर्नुहोस् त 2 को स्क्वायर इन्टु 5 भयो कि भएन? भयो। त्यसरी पनि गर्न सक्नुहुन्छ है त। सो जसरी भए पनि स्क्वायर वाला टर्मलाई बाहिर ल्याउनु छ। अब हेर्नुहोस् त 20 ले तपाईँले कति लेख्न सक्नुहुन्छ 2 रुट ओभर 5। अब रुट 5 र रुट 5 क्यान्सल भइसकेपछि हामीसित बाँकी के भयो हेर्नुहोस् त यति बाँकी भयो। यो हाम्रो के भयो स्ट्यान्डर्ड इक्वेसन भयो। अब यहाँबाट मलाई के त एकचोटि पोजिटिभ लिनु पर्यो, एकचोटि नेगेटिभ। सो टेकिङ पोजिटिभ गर्दाखेरि हामीसित के हुन्छ minus x minus 2y plus 5 is equals to 4x plus 2y plus 9 divide by 2 भयो। अब हेर्नुहोस् क्रस मल्टिप्लाई गर्नुहोस् त के हुन्छ 2 x minus x minus 2y plus 5 is equals to 4x plus 2y plus 9। अब 2 ले खोल्नुहुन्छ भने के हुन्छ minus 2x minus 4y plus 10 is equals to 4x plus 2y plus 9। अब हेर्नुहोस् त is equals to के छ माइनस 2x and यहाँ के छ 4x। अब 4x LHS side गइसकेपछि माइनस 4x हुन्छ, माइनस 2x minus 4x भनेको माइनस 6x हुन्छ and minus 4y and plus 2y plus 2y त्यो साइड गइसकेपछि माइनस 2y हुन्छ हैन, and minus 4y minus 2y भनेको कति हुन्छ माइनस 6y। ल ठिक छ। एन्ड यहाँ के छ त प्लस 10 एन्ड यो प्लस 9 त्यो साइड गइसकेपछि माइनस 10 हुन्छ, माइनस 9 हुन्छ। सो 10 माइनस 9 भनेको कति हुन्छ 1। अब यहाँबाट तपाईँले मात्रै माइनस मात्रै कमन लिन सक्नुहुन्छ किनभने अरू हामीसित कमन छैन। सो माइनस कमन लिनुहुन्छ भने यो पोजिटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। सो मैले माइनस 1 लाई त्यो साइड पठाइदिएँ भने हामीसित थर्ड इक्वेसन के आयो 6x plus 6y minus 1 is equals to 0 आयो। अब हामीले के गर्नुपर्छ टेकिङ नेगेटिभ। अब टेकिङ नेगेटिभ लिनुहुन्छ भने के हुन्छ हेर्नुहोस् त minus x minus 2y plus 5 is equals to minus and हाम्रो के भयो हेर्नुहोस् त minus 4x plus 2y plus 9 divide by 2 यति भयो। अब हेर्नुहोस् त अब क्रस मल्टिप्लाई गर्नुहोस् त के हुन्छ 2 minus x minus 2y plus 5 is equals to minus 4x plus 2y plus 9 भयो। अब हेर्नुहोस् त अब 2 ले ब्राकेट खोलिदिनुहोस् र माइनसले ब्राकेट खोलिदिनुहोस्। सो के भयो minus 2x minus 1 plus 10 and माइनसले bracket खोल्नुहुन्छ भने माइनस 4x प्लसले माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ त माइनस हुन्छ, यो प्लसले माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने माइनस हुन्छ। अब हेर्नुहोस् त यो तपाईँले माइनस 4x लाई त्यसरी लगाउनुहुन्छ प्लस 4x हुन्छ। अब माइनस 2x plus 4x भने कति हुन्छ त 2x नै हुन्छ। अब बाँकी के छ minus 4y minus 4y minus 2 लाई त्यसरी पठाउनुहुन्छ भने प्लस 2y हुन्छ, माइनस 4y plus 2y भने कति हुन्छ माइनस 2y नै हुन्छ। अब यहाँ के छ प्लस 9, यहाँ के छ minus 9, so plus 9 minus 9 plus यहाँ के छ प्लस 10 एन्ड यहाँ के छ माइनस 9। सो माइनस 9 लाई एलएचएस पठाउनुहुन्छ भने के हुन्छ प्लस 9, अब 10 प्लस 9 भनेको 19। अब यहाँबाट तपाईँले केही गर्न सक्नुहुन्छ। अब हामीसित कतिवटा इक्वेसन दुईटा। अब हामीलाई त थाहा छैन कि कुन इक्वेसनले हामीलाई एक्युट एङ्गल दिन्छ हैन। सो थाहा छैन भने फर्स्टमा के गरिदिनु होला त इक्वेसन फर्स्ट र इक्वेसन थर्ड लिनु होला र त्यसपछि इक्वेसन सेकेन्ड र इक्वेसन फोर लिनु होला। मानव इक्वेसन फर्स्ट र इक्वेसन थर्डमा एक्युट एङ्गल आयो भने फेरि इक्वेसन सेकेन्ड र फोरलाई सोल्भ गरिराख्नु परेन। यदि मानव आएन भने अनि बल्ल गएर इक्वेसन सेकेन्ड र इक्वेसन फोरलाई सोल्भ गर्नु, अनि आएन भने इक्वेसन सेकेन्ड र इक्वेसन फोरलाई सोल्भ गर्नु होला। अब मानव मैले के लिएँ, अब नाउ मैले के लिएँ taking any equation of the straight line and the bisector. So मैले के गरेँ हेर्नुहोस् त taking equation first and third गरेँ हैन। सो मैले हेर्नुहोस् त टेकिङ इक्वेसन फर्स्ट हाम्रो के छ त minus x minus 2y plus 5 is equals to 0 and third equation हाम्रो के छ हेर्नुहोस् त यो थर्ड इक्वेसन के छ equation of bisector 6x plus 6y minus 1 is equals to 0 छ कि छैन छ। सो हेर्नुहोस् त अब नेक्स्ट स्लाइडमा म के गर्छु यो इक्वेसनलाई कपी गर्छु किनभने कपी गरिनँ भने तपाईँलाई कन्फ्युजन हुन्छ। सो मैले कपी गरेको छु, हेर्नुहोस् त, मैले कपी गरेँ। सो कपी गरेँ, हेर्नुहोस् त, minus x minus 2 y plus 5 is equals to 0 and 6 x plus 6 y minus 1 is equals to 0। अब now slope of the equation first m one is equals to के हुन्छ? माइनस एक्सको कोफिसियन्ट के छ त? माइनस वान, माइनस वान, वाइको कोफिसियन्ट के छ? Minus two. अब हेर्नुहोस् त, यो माइनस माइनस क्यान्सल भइसकेपछि फेरि हामीसित बाँकी के छ? माइनस माइनस वान बाई टू भयो। ल ठिक छ। त्यस्तै slope of the equation third, slope of the equation third के हुन्छ? माइनस एक्सको कोफिसियन्ट के छ? सिक्स, वाइको कोफिसियन्ट के छ? सिक्स। सो सिक्स र सिक्स क्यान्सल भइसकेपछि बाँकी के हुन्छ त? वान बाँकी हुन्छ। अब हामी यसलाई सोल्भ गरौँ, माइनस वान बाँकी हुन्छ। अब यसलाई सोल्भ गरौँ। Here tan theta is equals to plus minus m one minus m two divide one plus m one dot m two। अब हेर्नुहोस् त, एम वानको ठाउँमा के राख्नुहोस् त? Minus one by two, minus m टूको ठाउँमा के छ? माइनस वान, सो ब्राकेटमा माइनस वान राखेँ, डिभाइड बाई वान प्लस के हुन्छ? Minus one by two dot minus one। त्यस्तै अब मैले के गरेँ हेर्नुहोस् त, tan theta is equals to minus one by two minus minus के हुन्छ? Plus, minus one by two plus one, ठिक छ। त्यसपछि के भयो भने माइनस इन्टु माइनस के हुन्छ? Plus, so plus and one by two into one भने कति हुन्छ? वान बाई टू नै भयो, यति भयो। So therefore tan theta is equals to कति भयो त? Minus one by two plus one, LCM कति छ त? Two, so minus one plus two divide by two गर्दाखेरि कति हुन्छ? वान बाई टू नै हुन्छ। तलमा के छ? One by one plus one by two भनेको थ्री बाई टू हुन्छ, त्यो मैले डिस्कस गरिसकेको छु। अब हामीसित के आयो त? One by two whole divide by three by two आयो कि आएन? आयो। अब वान बाई टूको one by two into three by टूलाई के गरिदिनु? पल्टाइदिनुहोस्, भनेको टू बाई थ्री। अब टू टू क्यान्सल भइसकेपछि वान बाई थ्री आयो। अब मलाई भन्नु त, वान बाई थ्री भनेको के हो त? 0.333। यो लेस देन वान हो कि होइन? हो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? Tan theta is equals to plus minus one by three and के भन्न सक्नुहुन्छ त? Modulus of tan theta is equals to one by three, होइन? One by three which is less than one, which is less than one हो कि होइन? हो। के लेख्न सक्नुहुन्छ? Which is less than one, यो पनि लेख्नुहोस् त, मैले लेख्न बिर्सेछु, भनेको टाइप गर्न बिर्सेछु। के भयो त? One by three less than one, यो पनि लेख्नुहोस्। के भयो त? Tan theta is equals to one by three which is less than one। कसरी लेख्ने त? Which is less than one। Hence the equation of the bisector giving acute angle is 6x plus 6y minus 1 is equals to 0। अब मानौ यदि तपाईँले इक्वेसन फर्स्ट र इक्वेसन फोर्थ लिएको भए हैन, यो आएको, यो आउने थिएन एक्युट एङ्गल हैन, आउने थिएन भने त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ? इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड लिनुहुन्थ्यो भने अनि बल्ल गएर एक्युट एङ्गल आउँथ्यो। अब मानौ अहिले आयो नि, अब फर्दर सोल्भ गरिराख्नु परेन। यदि आउँथेन भने हामी फर्दर अर्को इक्वेसन लिएर, अर्को दुईटा इक्वेसन लिएर हामी सोल्भ गर्थ्यौँ है त। ल, सो यसरी हामी गर्थ्यौँ। हेर्नुहोस् त, सो आजको भिडियोको जुन हाम्रो टार्गेट थियो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म, त्यो मैले कम्प्लिट गरेँ हैन, एन्ड मैले बुझाउन राम्ररी प्रयास गरेको थिएँ है त। ल, सो यतिसम्म भयो। अब नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ त? क्वेसन नम्बर 5 भयो, 6, 7, 8 यो तिनवटा म सोल्भ गरिदिन्छु र त्यसपछिको नेक्स्ट भिडियो के छ त? 9, 10, 11 र 12 सोल्भ गरिदिन्छु है त। ल, so thank you so much everyone for watching this video and bye bye everyone, see you in next video. I mean question number 6 देखि क्वेसन नम्बर 8 जुन भिडियोमा म सोल्भ गर्छु त्यो भिडियोमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। All the very best है त। ल।